जहाज पनि सरर कुदाउँछु। समृद्धि सम्भव छ हाम्रै पालामा। केपी ओली बिनाको एमाले र एमाले बिनाको नेपाल चाहिँ कल्पना नगर्नुहोस् भनेर भने है बुढोले।
हेलो साथीहरू, welcome back to our channel. I hope सबजना सन्चै हुनुहुन्छ। हामी पनि एकदम फिट एन्ड फाइन छौँ, जुन तपाईँहरूले देखिरहनु भएको छ होला, देखिरहेको छ अरे पछाडिबाट। सो आज चाहिँ हामी तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, आज चाहिँ हामी यताको हाम्रो चाहिँ एकदम सोल ग्रान्ड पार्कमा जाँदैछौँ। अनि आज त्यहाँनिर चाहिँ हामीले एकदम ग्रान्ड रमाइलो गर्नेछौँ। र सधैँ चाहिँ आज पनि तपाईँहरूलाई चाहिँ हामीले चाहिँ एउटा टास्क लिएर आएका छौँ। त्यो टास्क भन्नेको चाहिँ तपाईँको अब त शब्द कतिचोटि दोहोरिएको त्यो भन्ने हो होइन। तपाईँहरूले यसबाट चाहिँ हेरेर प्राइज जित्न सक्नुहुनेछ। अनि नयाँहरूलाई चाहिँ यो कस्तो प्राइज होला भनेर तपाईँहरूलाई लाग्न सक्ला। यो चाहिँ हामीले चाहिँ भिडियोमा हामीले कतिचोटि भन्छौँ होइन, कतिचोटि दोहोरिन्छ त्यो शब्द चाहिँ तपाईँहरूले यतिचोटि दोहोऱ्यो है भनेर चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ। यदि इनकेस तपाईँहरूले कमेन्ट त गर्नुभयो तर तपाईँहरूले चाहिँ त्यो लाइक र सब्सक्राइब छैन भने चाहिँ फेरि तपाईँहरूको चाहिँ त्यो मान्य हुने छैन भन्न चाहन्छु तपाईँहरूलाई। सो आउनुहोस्, राम्रोसँग गेम खेल्नुहोस्। प्राइजको बारेमा भन्नुपर्दाखेरि चाहिँ
तिनजनालाई चाहिँ 500 र धेरैजना हुनुभयो भने चाहिँ लकी ड्र गरेर हामी प्राइज दिन्छौँ।
र फर्स्ट कमेन्टले पनि 100 रिचार्ज पाउनुहुन्छ। अनि यो तपाईँले कतिचोटि दोहोरिन्छ भनिरहँदाखेरि चाहिँ कतिजना चाहिँ झुकिनु हुँदो रहेछ कि। अब मैले सुरुमा पनि त अघि पार्क भन्ने शब्द भनिसकेको छु नि त, कतिजनाहरूले चाहिँ सुरुदेखि अन्तिमसम्मकै भन्नुहुँदो रहेछ क्या। त्यो चाहिँ होइन, त्यो चाहिँ तपाईँहरूले चाहिँ अबबाट सुरु भयो भन्छु, त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ गनेर तल कमेन्ट गर्नुहोला। र फेरि पनि भन्छु, आजको शब्द चाहिँ पार्क रहेको छ र अबबाट चाहिँ स्टार्ट हुन्छ है। ल काउन्टडाउन स्टार्ट, अबबाट चाहिँ गर्नु होला। म चाहिँ फेरि एकचोटि फर्किनु पर्ने हो। यहाँनिर चाहिँ मेरो एउटा सामान भुलेछ होइन, अलिकति बेसी हतारै गरिएछ क्या, सामान पनि भुलेछु र एउटा कुरा पनि भुलेछु क्या। एउटा कुरा चाहिँ के भुलेँ भन्दाखेरि जुन छ नि तपाईँहरूले दिएको टास्क, यो चाहिँ कहिलेसम्म भ्यालिडिटी हुन्छ भन्दाखेरि भिडियो अपलोड भएको 10 डेजसम्म है। 10 डेजभित्रको चाहिँ हामीले आएको कमेन्टहरूको चाहिँ हामीले हेरेर अथवा लकी ड्र गरेर तपाईँहरूलाई हामीले दिन्छौँ। सो त्यही हो। अब दाईहरू पनि उताबाट आउँदैछन्, अब दाईहरूसँग भेटेर चट्ट लगाएर हामी चाहिँ सोल ग्रान्ड पार्क जाँदैछौँ। यहाँको चाहिँ एकदम ठुलो भव्य होइन, एकदम राम्रो पार्क भनौँ होइन, त्यहाँ जाँदैछौँ। तपाईँहरू चाहिँ भिडियो हेरेर गेम खेलेर प्राइज जितेर इन्जोय गर्नुहोला है त। See you in there. So अब हामी चाहिँ यहाँ एकदम बस कुरिरहेको छौँ। बस आउन चाहिँ अब कति मिनट रहेछ यहाँनिर हेर्दाखेरि 6 मिनट बाँकी रहेछ कि। आज अलिकति ढिलो भयो, किन ढिलो भयो भनेर तपाईँलाई लाग्न सक्ला। आज चाहिँ यिनले गर्दा ढिलो भयो है। तिमीलाई अनि त्यस्तो फकाउनु पर्ने, हिजो त्यस्तो केही कुरा पनि भनेन क्या, सानो कुरोमा चाहिँ रिसाएर ठुस्स परेर बसिरहेको थियो। फकाउँदा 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 एकदम पीडित जिन्दगी जस्तो भइरहेछ होइन। फकाउनु पर्ने हुन्छ हुने रहेछ, केटालाई गाह्रो छ होइन।
घुम्न जानु पनि फकाउनु पर्छ होइन,
घुम्न जानु पनि फकाउनु पऱ्यो क्या यहाँनिर। के गरी फकायो भन्दाखेरि उसलाई चाहिँ अब मनपर्छ अरे क्या, एउटा डाइसन अरे, डाइसन किनिदिनु पऱ्यो अरे। अब त्यो डाइसन किनिदिन्छु भनेर फकाएर लिएर गएको छु। के गर्नु, गाह्रो छ। एउटा अब भनाइ छ नि त, वाइफ ह्याप्पी अनि लाइफ ह्याप्पी अरे क्या। अहिले आएर चाहिँ मैले महसुस गर्दैछु त्यो अब वास्तवमै हो रहेछ होइन। त्यही भएर चाहिँ तपाईँहरूले पनि आफ्नो प्रियतमाहरूलाई चाहिँ एकदम माया गर्नु होला, उहाँहरूलाई ह्याप्पी राख्नु होला, मन परेका कुराहरू गिफ्ट किनिदिनु होला होइन त।
अनि त्यसै ह्याप्पी।
त्यसै ह्याप्पी अरे ल, त्यस्तो छ, गाह्रो छ गाह्रो छ। अब यस्तै हो, बिदाको बेला रमाइलो पनि गर्नु पऱ्यो। अनि अब तपाईँहरू पनि अब होइन उहाँ बसेर हेरेर रमाइलो लिनु होला, त्यही हो होइन। अब चाहिँ हामी उतै गएर भेटाउँछौँ, तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ हेरेर चाहिँ प्रतिक्रिया दिन नभुल्नु होला र प्राइज पनि जित्नु होला। हाम्रो केटा हिरो चाहिँ आज एकदम हिरो भनेर बसिरहेछ होइन। दुई तिनजना पराक पुलो ढल्छन्, ढालिरहेको पनि रहेछ केटोले।
यहाँ देखाउनु न, यहाँबाट तल।
ल केटोको हेर्नु यहाँ सर, तपाईँहरू हेर्नुहोस् पुरै हिरो होइन। पोद्दे ल सोर समेटेर गीत गाइदियो नि त एउटा केटा घुम्नु गएको उपलक्ष्यमा। ल
कुन गीत गाउनु दिदी?
गाउनु हिजो गाउँदै थिइस् त, दहलीज पे मेरे दिल की। हामीले चाहिँ नासिका जिना चाहिँ घुम्ने होइन, घुमेर चाहिँ होइन रमाइलो नगरिकन चाहिँ हामी किन बाँच्ने त होइन। रमाइलो गरेर जिउने हो जिन्दगी, एक बारको जिन्दगी, भोलि के हो के हो होइन, भोलि होला नहोला, तर जिन्दगी दुई दिनको, त्यही भएर एक दिन रमाइलो गर्ने, एक दिन भनेको चाहिँ के गर्ने, काम गर्ने होइन। सो त्यही हो। अब यहाँनिर किन हामीले गरेको भन्दाखेरि बस आएन, कसरी टाइम पास गरौँ त भन्दाखेरि एउटा सङ्गीतले चाहिँ एउटा छिटो टाइम पास हुन्छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि गरेको। तपाईँहरू अब होइन हेरेर
यसको अर्को पार्टमा गाउँछ नि।
ल अर्को गीत पनि यसले गाउँछ अर्को पार्ट।
ल होइन, यही गीतको अर्को पार्ट।
ल ल
सच्ची जे तारीफे दिल से जो मैंने करी है, जो तू मिला वो सच्ची है।
ताली।
बस कुर्दाखेरि यसो होइन, टाइम पास
टाइम पास गरे हौँ। हाम्रो बस चाहिँ सरर लिन आयो हामीलाई चाहिँ। अब हामी चाहिँ यहाँबाट चढेर जान्छौँ, बसैमा चढेर जान्छौँ सोल पार्क गएर हामी रमाइलो गर्छौँ।
यति गरेपछि होइन, यति गरे
ल है त साथीहरू, ल साथीहरू स्टे ट्युन। हामी चाहिँ बस चढेर आइसक्यौँ। यहाँ नानी चाहिँ रिचार्ज गर्दैछन्। के गरेको अघि त्यत्रो सम्झाएको होइन मैले, कार्ड झारेर। ल ल भइसक्यो, तिमीले रिचार्ज गर्यौ?
त्यसमा हो भइसक्यो गऱ्यो।
गरिसक्यौ? यहाँ चाहिँ हाम्रो चाहिँ अब बस रिचार्ज गर्ने ठाउँ है, त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ हामीले के गर्नुपर्छ, रिचार्ज गर्नुपर्ने हुन्छ। सो अब हामी चाहिँ ल खत्तम भइगएको छ भने बस त हेर न, ट्रेन त 7 जना पो छ त नि, खत्तम भयो। अब हाम्रो चाहिँ यहाँबाट चाहिँ पस्नुपर्ने हुन्थ्यो, अब हामीलाई पस्छौँ। जा केटा गेट पास गर। यसरी चाहिँ यहाँनिर कार्ड चाहिँ थिचाएर भनौँ न, कार्ड चाहिँ छुवाएर चाहिँ हामीले पैसा तिरेर ट्रेन चढ्न पर्ने हुन्छ। अब चाहिँ हाम्रो लास्टै कुरा यो होला जस्तो छ आज। उता जाउँ उता। आज फुपेङ आउँदैछ कि, तर एकदम ढिलो आउँदैछ। 7 जना छ। त्यो सब तिम्रो करामत हो नि, फेरि तिम्रै करामत हो यो होइन। आज ढिलो भएको बेलामा उता केटाहरू रिसाइरहेछन्, ए थैट भनिरहेछन्। अब के गर्नु होइन। म तल पनि हेर्न सक्छु, म माथि सब दायाँ हेर्न सकिहाल्छु कि मैले। मल्टी ट्यालेन्ट हो नि त फेरि, होइन त। म फेरि दायाँ बायाँ पनि हेरिदिन्छु कि फेरि मैले सब हेरिदिन्छु मैले। ल म हिँडाइ त मरद छ त दुईजनाको। कता हिँडेको तिमी आज?
Seoul park, Seoul grand park,
अच्छा, ग्रान्ड पनि छ नि त, चिडियाघर जस्तै भन्दा हुन्छ क्या।
grand grand एनिमलहरू पनि छ।
ग्रान्ड पार्कमा गएर ग्रान्ड इन्जोय गर्नु।
ओके ल इन्जोय गर्नु, तपाईँहरू पनि इन्जोय लिनु होला है त। नेपालमै बसेर अथवा होइन देश विदेशमा छरेर रहनुभएको छ भने तपाईँहरू पनि हेरेर इन्जोय लिनु होला कस्तो रहेछ त भन्ने कुरो। सो हामी चाहिँ यहाँनिर ट्रेन चढ्न जाँदैछौँ। टक्क ट्रेन चढेर चाहिँ हामी जानुपर्ने हुन्छ।
ट्रेन भनेको छैन, ट्रेनको लिस्ट मात्र
अहिले चाहिँ ट्रेनको लिक मात्रै छ, हेर्नु न, यता पनि ट्रेन छ, यता पनि ट्रेन चढ्न कस्तो विकास हेर्नु न विकास। हाम्रो त्यो एउटा ट्रेन त बनाएको छ है हाम्रो पनि, केपी बाले ट्रेन त कुदाछन्, तर त्यो ट्रेन कहाँ छन् थाहा छैन। पानी जहाज कुदाएर ध्वंस छ होइन।
के काठमाडौँ काठमाडौँ पोखरा कता कता भन्दै थियो त बुढोले।
अनि त्यही छ एकदम हाम्रो चाहिँ अब अलिकति के भन्नु गफै बढी, ग्यास पाइपमा ग्यास निकालेर यहाँ छैन यहाँनिर हाम्रो है, अहिले बोक्नु परेको छैन सिलिन्डर।
काम छैन।
के भन्नु हाँसो उठेर आउँछ भने जस्तै हाँसो लाउँछ मलाई देशको।
हाँसो होइन, रिस उठ्छ हौ रिस।
अब रिस उठेर के गर्नु सकिन्छ र, अब त्यो रिस उठेर आफ्नै यहाँ हानि हुनुभन्दा त्यसलाई चाहिँ हाँसेर नै लिनु पर्यो। अब के गर्नु त। अब क्यारिकेचर चाहिँ एकदम राम्रो गर्छ केटोले, तपाईँहरूलाई झलक तपाईँलाई म देखाउन सक्छु। ल सुन्नु होला है त तपाईँहरूले चाहिँ अलिकति सानो प्रयास।
यस्तै हो, पहिला चाहिँ अलिक गरिन्थ्यो, त्यतिखेर प्र्याक्टिस पनि थियो। आज
गर्नु
हाँस उठिहाल्छ त, लाज पनि लाग्छ।
न।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रेल नेपालमा पनि केरू काठमाडौँ, काठमाडौँ पोखरा रेल चाहिँ बुलेट ट्रेन सरर कुदाउँछु र समृद्धि सम्भव छ हाम्रै पालामा। तपाईँहरूले केपी ओली बिनाको एमाले चाहिँ सम्भव छैन र घर घरमा ग्यासको पाइप सँगसँगै पानी जहाज पनि सरर कुदाउँछु। समृद्धि सम्भव छ हाम्रै पालामा। सूर्य छाप झ्याप झ्याप।
ओ ताली
चान्स पायो कि नेपालीले गर्छ।
ल है त, यस्तो छ ल।
ताली होइन, यहाँ गाली चाहिँ आउँछ फेरि।
मतलब अब
गाली नगर्नु होला, यो चाहिँ हाम्रो होइन एकजना
रमाइलो होइन।
कमेडियनको कमेडी मात्रै गरेको हौँ होइन।
सपोर्टर त होइन हामी, अब त्यस्तो हामी चाहिँ विकासको सपोर्टर हो होइन, र मान्छेको भन्दा पनि हामी चाहिँ त्यो भ्रष्टाचार विकृति विसङ्गतिको चाहिँ विरोधी हो।
सपोर्टर होइन हामी, विरोधी। अब हामी चाहिँ एकदम भनौँ अब होइन,
फेरि पार्टीको पनि विरोधी होइन हामी चाहिँ।
हो हामी चाहिँ पार्टीको पनि विरोधी होइन हामी, जो होइन गलत मान्छे छ होइन, जो कोही होस् त्यसको विरोधी हो हामी। र फेरि जसले चाहिँ राम्रो गर्छ जोसुकै होस् उसको हामी फेरि सपोर्टर हौँ हामी।
त्यस्तो फेरि अहिलेको अवस्था देख्दाखेरि चाहिँ केपीले भने जस्तो मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ।
त्यस्तै भइरहेछ यहाँनिर। अब अझै 25 वर्ष बुढोले त नछोड्ने भयो अरे नि त,
25 वर्ष चाहिँ म बुढो हुन्छु त्यसपछि, त्योभन्दा अगाडि चाहिँ अबको 25 वर्ष केपी ओली बिनाको एमाले र एमाले बिनाको नेपाल चाहिँ कल्पना नगर्नुहोस् भनेर भने है बुढोले।
25 वर्षसम्म चाहिँ त्यस्तो भनेको छ र है त। ल के गर्नु, यस्तै छ। यसमा चाहिँ अब यसलाई चाहिँ फेरि शेरबहादुर देउवाको होइन उसमा चाहिँ गऱ्यो नि त एउटा
भर्खर के भन्नुहुन्छ तपाईँ? के ओली चाहिँ तपाईँ व्रत बोल्नुहुन्छ, तपाईँ व्रत बोल्नुहुन्छ, तपाईँले एमाले बिनाको नेपाल भनेर कसरी भन्न सक्नुहुन्छ? हामी चाहिँ मर्या हौँ, हामी पनि जिउँदैछौँ, हामी चाहिँ देशको पहिलो पार्टी छौँ। हामी अहिलेसम्म पनि जब 6-6 वर्षपछि प्रधानमन्त्री भएर बसेको मान्छे ज्योतिषीले चाहिँ मलाई 7 पल्ट प्रधानमन्त्री हुन्छ भनेर भने अब म हुँदा हुँदै तपाईँहरू पनि त्यति साह्रो चाहिँ नभन्नुहोस्, हामी पनि जिउँदैछौँ। रुखले हामी नेपाललाई चाहिँ हरियो बनाउँछौँ, शीतल बनाउँछौँ, हामी पनि जिउँदैछौँ, याद गर्नु होला है त।
ताली। ल है, यस्तो एकदमै क्यारिकेचरको चाहिँ अब तपाईँहरूले झलक देखिहाल्नु होला होइन। अहिले प्र्याक्टिस त्यति छैन यहाँनिर, तर पनि केटोले चाहिँ एकदम दरै हान्छ है। नेपालमा रहनुहुनेहरू पनि त्यही हो, अब कसरी चाहिँ होइन अवसर खोज्दै, अवसर भनेको त नेपालमा छैन होइन, अवसर त बाहिरै छ भनेर चाहिँ सबैजना अहिले होडबाजीमै हुनुहुन्छ। अब त्यो कुन चाहिँले भने जस्तै जान नसकेर भने जस्तै हो, त्यसरी मात्रै बस्ने बाध्यता छ क्या हाम्रो चाहिँ। त्यो भएको कारणले गर्दाखेरि के गर्नु, अब देश विकास भएन भएन भन्ने अब बस्नु परिरहेछ। अब हाम्रो हातको कुरो पनि केही भएन गर्न सक्ने, तर हामीले यहाँबाट
त्यही भएर अर्को पालि चाहिँ एकदम हाम्रोलाई होइन, राम्रोलाई।
अब आउने उमा चाहिँ अब जस्तो जसले बुझ्नु भएको छ, अब अहिले सर्टेन टाइम चाहिँ विदेशमा बसिन्छ, अब यहीँ बसेर पनि कतिको जब त्यो के भन्छ अवेरनेस कति गर्न सकिन्छ त्यो गर्ने हो। अनि अब यहीँ सर्टेन पिरियड बसेर चाहिँ फर्केपछि चाहिँ अब आफ्नो तरिकाबाट आफूले गर्न सक्ने, अलिक इमान्दार भएर लाग्न पर्यो, गर्न सक्नु पर्यो,
तर हामीले पनि गरिरहेको यहाँ बसेर हामीले गर्नुपर्ने भनेको रेमिटेन्स डेम पठाइरहेछौँ होइन, देशलाई पनि धन त भित्राइरहेछौँ नि त। तर त्यो भित्राएको धन चाहिँ के गरे त लास्टमा चाहिँ
सही सदुपयोग भएन होइन,
घोटाला भइरहेछ क्या। त्यो भएर पनि अब हामी चाहिँ अलिकति अग्रसर बन्नुपर्छ हामी युवाहरू विशेष त होइन, अलिकति देशको बारेमा चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ। त्यही हो, त्यही भन्न चाहन्छु अहिले यति नै होइन। सो त्यही हो, अब आगामी दिन भयो भने चाहिँ होइन हाम्रालाई भन्दा पनि राम्रालाई चाहिँ भोट छ्याप कि छ्याप
जिताउनु होला र चाहिँ नि अब के भन्ने आफ्नो ठाउँको विकास गर्नु होला।
जिताएर चाहिँ होइन अब देशलाई समृद्धितिर नलगिकन
के बोले भाइ? के बोले? के बोले?
समृद्धितिर लानु होला भन्न चाहन्छौँ होइन। अब हामी यहाँबाट गर्न सक्ने भनेको के हो त, केही न केही। सो त्यति भन्दै अब तपाईँहरू पनि हेरेर इन्जोय लिइराख्नु भएको छ होला, लिइरहनु होला। अब हामी चाहिँ अब ट्रेन कुरेको बाहनामा एकछिन गरिरहेछौँ गफगाफ सानो, अनि हाम्रो दुखेसो पनि भनौँ न होइन, दुखेसो पनि पोखिरहेछौँ।
हजुर एकदम
त्यही हो, अब के भन्नु हो भनेर अब मुटुभरि ढुङ्गा राखी हाँस्नु पर्ला त भने जस्तै
पीडा दिलमा मान्छे चिलमा भन्दै हुन्थ्यो दाइले त्यस्तै।
त्यस्तै नै भएको छ अहिले।
अनि त्यो टास्क पुरा गरेर प्राइज पनि जित्नु होला।
टास्कको तपाईँहरूले पुरा दिएको शब्द दोहोरिएको शब्द भनेर प्राइज पनि जित्नु होला, कसरी दोहोरिन्छ त्यो पनि ख्याल गर्दै गर्नु होला, टिपेर पनि लेख्नु होला क्या, टक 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 टिप्नु भयो भने ट्याक्क सजिलो हुन्छ, कति आयो 1 2 3 भनेर टिप्नु भयो भने सजिलो हुन्छ तपाईँहरूलाई।
तपाईँहरूले यो चाहिँ टिप्स भयो है, फेरि टिप्स तपाईँहरूलाई नै जित्नुको लागि टिप्स।
त्यसरी मिस्टेक पनि हुँदैन।
टिप्स हो त्यसरी अब झुकिन सक्छ, नझुकिकन जित्नु होला, प्राइज जित्नु होला। र यता हाम्रो पेजमा पनि हामीले त प्राइज राखेको छौँ, टप 5मा पर्नुभयो भने त्यहाँ पनि तपाईँहरूले चाहिँ रिचार्ज जित्न सक्नुहुनेछ। फर्स्ट टप 1ले चाहिँ 200को रिचार्ज र अर्को 4 2 3 4 5ले चाहिँ 100को रिचार्ज त्यहाँ पनि छ, जोडिनु होला। पेजको नेम चाहिँ सयन हेल्प छ, त्यहाँनिर तपाईँहरू जोडिन सक्नुहुन्छ है त। के भन्न चाहन्छौ? उसले के भन्न चाहन्न,
म जेसुकै एउटा भन्न चाहन्छु,
म केही पनि भन्दैन।
केही पनि भन्दैन अरे, यता पनि केही पनि भन्दैन। ल
मैले पनि भन्न सक्ने भनिसकेँ, मैले भन्न नसक्ने पनि भनिसकेँ।
सो त्यही हो, ल stay tune, see you there. हामीले यताको ट्रेनबाट चाहिँ चढ्यो अरे, फेरि यताको ट्रेन चेन्ज गर्नुपर्छ कि यहाँ हेर्नु होला। अब यहाँबाट चाहिँ हामी चढेर फेरि उता जान्छौँ। अब स्टे ट्युन। यहाँनिर चाहिँ फेरि साइकल राख्ने ठाउँ एउटा डिब्बामा चाहिँ साइकल राखिन्छ क्या होइन। टक्क हामी चाहिँ यसरी बसिरहेको छौँ, बस्ने ठाउँ पनि यस्तो छ है। वा हेर्नु न, सानो ट्रेन छ यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ। ट्रेनको फेरि यो चाहिँ के हो त भन्दाखेरि ड्राइभर होइन, खलासी जस्तो छ त केटा त। तर यता हेर्नु भने तपाईँहरूले चाहिँ ट्रेन कस्तो छ भन्दाखेरि सर जाँदाखेरि फेरि यस्तो ट्रेन हो क्या फेरि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यो केटाकेटीहरूको हुन्छ नि, केटाकेटी खेलाउने जस्तो क्या, खानेकुरा भनौँ, चक्लेटहरू खानेकुराहरू यस्तो टाइपको केटाकेटी खेलाउनु कस्तो राख्थ्यो हेर्नु, पैसा टिपाउनुको लागि तपाईँले हेर्न सक्नुहुन्छ। अब यतातिर तपाईँले हेर्नुभयो भने यता पनि खेलाउने र यता पनि फेरि खेलाउने, तपाईँले हेर्न सक्नुहुन्छ खेलाउने। पैसा टिपाउनु त एकदम जानेको छ क्या जे होस् होइन। हामी त्यहाँ पनि निस्किसक्यौँ सोल ग्रान्ड पार्क हो नि त। सोल ग्रान्डमा दुईजना गए, म कता कता सिसी भन्नेहरू गइसक्यो यहाँनिर। हामी पनि अब यहाँ आइसक्यो है
स्वर्गमा
स्वर्गमा।
टुक्रामा
तर मलाई चाहिँ यो चाहिँ आर्टिफिसियल लाग्छ कि, हाम्रो जस्तो नेपाल जस्तो नेचुरल छैन।
दामी देखिरहेको।
वा यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँको नजारा यति राम्रो छ है, ब्युटिफुल। अब केटो चाहिँ एकदम रिसाएर एक दुई घन्टा कुराएको छौँ हामीले। केटोको भए के गर्छ रियाक्सन हेर्नु होला तपाईँको होइन। हेलो गाइज, के छ खबर? ल ल ल ल नमस्ते नमस्ते।
घुम्नै थिएन आउने हो। रिसाएर
ल भाइ के छ, ठिक छ हालखबर? रिसाइरहेछ क्या
कहाँ घुम्ने 2 बजिसक्यो मान्छे, 11 बजी आएको मान्छे।
क्यामेरा भएर मात्रै केटोले अलिक कम रिसाएको होइन, त अहिले फेरि फाट्थेँ।
बाइकको रिस कन्ट्रोल गर्ने उपाय अचुक।
वा उयो है, यता चाहिँ एकदम राम्रो छ सिन होइन। डाँडा काँडाहरू चट्ट लाएर तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टि डाँडा काँडाहरू होइन, यता गाडीहरू टक्क लाएर यता पनि हेर्न सक्नुहुन्छ। ओ डाँडा काँडाहरू यति राम्रो राम्रो देखिरहेछ, हावा पनि यति राम्रो आइरहेछ है, एकदम राम्रो आइरहेछ क्या, हावा पनि एकदम फ्रेस टाइपको हेर्न सक्नुहुन्छ। सोल ग्रान्ड पार्क यहाँ केही छ होला नि खानेकुरा, जाऊँ न खाऊँ, के के भेटिन्छ अब त्यही पनि हामीले दबाउने हो होइन, जे भेट्यो पनि खानु पऱ्यो, दबाउनु पऱ्यो होइन।
जे पाए पनि खानु त हामी त 11:10तिर आइपुग्यो, 11:11तिर आइपुग्यो तिमी।
भने कति घन्टा कुर्यो त केटाहरूले?
2 घन्टा झन्।
2 घन्टा कुरेछन्। कहिलेकाहीँ अस्ति पहिला हामीलाई पनि कुरा छ, हामीलाई पनि कुरा छ होइन, हो कि नै?
कहिले कुरा तिमीलाई
हामीलाई थाहा छ,
हामीलाई थाहा छ।
हामीलाई पनि कुरा छ केटोले। छ यहाँनिर छ।
मेरो फाइनल घुमायो नि होला, बुवाहरू पनि जाने होला भयो कि दुईजना के घुम्नु।
मै नभए हुँदैन मुलाङ खरेलहरू मलाई भन्छ।
ए अब त हिँडिन्छ हामी कुनै
हेरौँला, हामीलाई थाहा छ,
अब बुवाहरू गएपछि दुईजना के काम होला जस्तो लाग्छ।
हामीलाई थाहा छ।
यहाँ चाहिँ कुरा एउटा हुन्छ नि, 11 बजी आएको मान्छे 2 बजी आमा
ल कहिलेकाहीँ हामीलाई पनि कुरा छ नि त, हो कि नै? हामीलाई पनि कुरा छ।
10-15 मिनट आधा घन्टा
यहाँनिर चाहिँ हामी खिम्ची चिके खान गइरहेको छौँ। हाम्रो पसल नै हेर्नु होला है, यस्तो पसल छ यताको पसल त बाहिर बसेर खानु हुन्थ्यो, तर के गर्नु हामी चाहिँ भित्रै खान्छौँ है, पसलमा चट्ट लगाएर चाहिँ। अब
मलङमा विशेष गरेर रातभरि
हेलो गाइजहरू, के छ हालखबर? ठिक छ? ल ल म खानुपर्छ, रमाइलो गर्नुपर्छ केटा हो, हल्ला नगर हल्ला नगर्नु ल। खोलो खोलो मजाले खोलो। अब हाम्रो चाहिँ
राम्रोसँगले भएन।
सूचना राम्रो भएन केटाको अरे। ए चाहिँ हाम्रो यहाँनिर खिम्चीको झोल आइरहेछ। अनि खिम्ची भनेको तपाईँहरू के भन्नुहुन्छ भने कोरियाको एकदम फेमस ट्रेडिसनल भनौँ न होइन, ट्रेडिसनल फुड होइन। उसले चाहिँ भोक लागेको छ, खानु साह्रो सुरु गरिसकेको छ। झगडा गर्दा गर्दा भोक लाग्यो होला नि त तिमीलाई होइन?
भात अनबक्सिङ गरेको देखाउनु।
खाना अनबक्सिङ गरेर ल। ए 감사합니다। यो चाहिँ अब यहाँनिर ल्याइदिएको छ। ओ तिमीले लाउ त, को को लाउने हो? ल लाउ तिमीले यो लाउ। यिनीहरू बच्चा बच्ची केटा केटीहरू लाउने हो कि यो चाहिँ फेरि भनेको चाहिँ राल चुहाउँछ नि त केटाहरूले। ल रमेश नलाउने नलाउ न हौ, म पनि लाउँछु कि फेरि मेरो सेतमा झऱ्यो भने त मेरो त बर्बाद हुन्छ त, बिल्लीबाट हुन्छ बिल्लीबाट। ल यस्तो टक्क लगाएपछि झरेन चट्ट फाल्ने भइहाल्यो। यहाँनिर हाम्रो खिम्ची चिके आइरहेछ। अब चाहिँ हामी खाना सुरु गर्छौँ है त। तपाईँहरू पनि हेरेर रमाइलो गर्नु होला चट्ट लगाएर। सानो गर सानो।
एकदम स्मेल चाहिँ दामी आइरहेछ किम्चीको। दुईजना जोडीहरू। तिमीले त्यो मात्रै खाने हो? ल यो त्यो यो बोटको छ त यहाँ, तान्दै तिमीबाट हाल्दै खाने हो क्या बोटकोमा। सो त्यही हो साथीहरू, हेरेर इन्जोय लिनु होला। हामी पनि अब खान्छौँ चट्ट लगाएर, खाए पछाडि हामी घुम्न जान्छौँ। भोट दिउँसोको दुई कति भयो, 1-2 बज्न आँटिसक्यो। भोक लगाएर एकदम बिल्ली बाटो हेरेछ। सो हेरेर इन्जोय लिइराख्नु होला। अब चाहिँ यता छँदैछ पार्क, अब हामी चाहिँ खाँदैछौँ। अब खाइसके पछाडि हामी तपाईँहरूलाई विस्तारमा देखाउने नै छौँ है त। अब यो चाहिँ कसरी खाने भन्दाखेरि यहाँ एउटा बोटको हुन्छ, यहाँ चट्ट मासु हुन्छ, बङ्गुरको मासु चट्टै चाहिँ लाएर चाहिँ यहाँ हाल्ने हो क्या। यो भनेको चाहिँ दुबु भन्छ क्या, यहाँ कोरियाको एकदम फेमसै हो पनि। वाउ, यहाँ पनि फुल होइन, गुलाबको फुल जस्तो देख्छु त म त। सो हामी चाहिँ अब यहाँ खानासाना खाएर पावर निकालेर हामी चाहिँ यता जाँदैछौँ। र देश अनुसारको पनि के हेर्नु नि, यहाँ परेवा तपाईँले हेर्नुभयो भने नउड्दो रहेछ क्या परेवा, यी चट्ट लगाएर यिनीहरू मान्छे छ र पनि उड्दैन क्या। देश अनुसार हाम्रोमा त पक्रेर खाइन्छ नि त, अथवा लात्तीले हानिदिन्छ। देश अनुसारको जनावर पनि यहाँनिर यस्तो छ क्या, देश अनुसारको जनावर पनि यहाँनिर सभ्य छ भनौँ कि के भन्नु होइन। त्यही हो, हामी जाँदैछौँ, हेर्नु होला। त्यहाँ पर थोरै देख्यो होला, सोल ग्रान्ड पार्क भनेर देख्नु हुँदैछ होला। यो चाहिँ एउटा पहाडको बिचमा छ, हावा यस्तो मजाले चलिरहेछ, वा होइन। जे पनि काम गर्दा दुःख भए पनि यहाँनिर चाहिँ घुम्दाखेरि चाहिँ एकदम मजै आउँछ होइन त? के भन्छौ तिमी?
सही हो, मजा आइहाल्छ नि घुम्नलाई त।
हो है,
कस्तो दामी लाग्छ मलाई यहाँ चाहिँ, पुरा त्यो स्वर्ग जस्तै लाग्छ क्या।
पार्क हो नि त।
सट्टै यकबाट स्टेसनबाट सट्ट निस्किँदा ट्याक्कै देखिहाल्छ, अनि पुरा स्वर्ग जस्तै लाग्छ यो चाहिँ मलाई चाहिँ। किन
स्वर्ग जस्तो ठाउँ पनि छ नि, ठ्याक्क फेरि उपत्यका जस्तो क्या, हाम्रो पहाडको बिचमा भए जस्तै छ नि त यहाँ पनि। यहाँनिर अब हेर्नु अट्र्याक्सन, केटाकेटी खेल्नेहरू कुराहरू चट्ट राखेर छ।
मेला जस्तै भइरहेछ
मेला जस्तो छ नि यहाँ, टोपीहरू यहीँ, टोपी हेर न, टोपी
ठुल्ठुलो बसहरू पुरा आउँछ त्यहाँ।
क्याप टोपीहरू टक्क किन्यो भने यहाँनिर छ। यहाँनिर खेलाउने कुराहरू यहाँनिर तपाईँको हेर्नु भने केटाकेटी खेलाउने
सबै त्यहाँ
वेल पनि छ क्या,
त्यहाँ ऊ छ, सबै छ। त्यो भित्रतिर सजाएको होला नि, कहाँनिर छ छँदै छ,
के अरे यो जू पनि छ भनेर चाहिँ भने
जू पनि छ यहाँनिर छनु चाहिँ। अब हामी जाँदैछौँ, तपाईँहरू पनि हेर्दै गर्नु होला। तपाईँहरूलाई दिएको टास्क चाहिँ तपाईँहरूले पनि गन्दै बस्नु होला है त, होइन त? तिम्रो मितिनी मैले देखेँ त, ऊ तिम्रो मितिनी यहाँ रहेछ है।
हो मेरो
ए तिम्रो मितिनी ठ्याक्कै तिमीलाई सुहाउने खाले मितिनी यहाँ रहेछ।
आछ।
ठ्याक्क सुहाइरहेछ त ऊ दुईजनालाई होइन। त्यो यहाँबाट हामी चढेर जाने होला नि। ल हाम्रो यहाँ आइरन गेटको टिकट हामीले चाहिँ काटिसकेका छौँ। अब यहाँबाट चाहिँ हामी के के चढ्ने अरे केटा हो?
खोकिरी अरे, खोकिरी छ अरे
ट्रेन पनि चढ्ने,
यता
नेरिनन खोत, यताबाट थानन खोत, ट्रेन पनि चढ्ने हामी उता अब होइन हाम्रो जू पनि हेर्न जाने, अनि त्यस पछाडि माथिको स्काई लिफ्ट पनि चढ्ने अरे। ल गाइजहरू, तेरो त्यो त्यता होइन नि त हो केटाहरू, कहाँ हिँडेको यार, यता हो नि त। हेरिरहेको छु। ल हामी चढ्ने भनेको यो बस के के छ यहाँनिर चढ्ने यसको गाइजहरू होइन। रमाइलो गर्नुपर्छ जिन्दगी भनेको, दुई दिनको जिन्दगीमा रमाइलो पनि गर्नुपर्ने हुन्छ क्या हामीले चाहिँ। सब हामी चाहिँ चढ्ने ठाउँतिर जाँदैछौँ, त्यहाँको त तपाईँहरूलाई हामी देखाउने छौँ के कसो घुम्छौँ। अब जस पहिला पनि आएको आउनु चाहिँ म यो पार्क, तर अब पहिला धेरै पहिला आएको भुलिसक्यो भनौँ न। हामीलाई लिने ट्रेन चाहिँ यहाँनिर आइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। चढ्ने ठाउँ अरे, तर अट्दैन क्या हो। ल चढ्दैछौँ हामी, चढ्दैछौँ, चढ काटेको अटिन्छ नै होला या। ल ल कस्तो रमाइलो लागिरहेछ गाइजहरूलाई।
कस्तो लागिरहेछ? गमक्क परिरहेछ त, गमक्क केटा त। ल हामी पनि यहाँ चढिसक्यौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो ट्रेन चाहिँ सानो ट्रेन। हाम्रो ट्रेन चाहिँ अब कुद्न सुरु भइसकेको छ।
त्यो त जान्छ कि
हेर्नु होला तपाईँहरू पनि, हेरेर रमाइलो गर्नु होला। पार्क हो होइन, तपाईँहरू आउन नसके पनि यहाँनिर तपाईँहरूले चाहिँ इन्जोय लिनु होला हेरेर है। वाह मिठा हावा आइरहेछ त,
टुकटुके रेल
टुकटुके रेल। पहिला हामी यताबाट गएको हो क्या, यसरी उता लिफ्टबाट चढेर, अहिले यहाँबाट चढ्ने हामी है। यहाँ हेर्न सक्नुहुन्छ यो छातै छाता, एकचोटि हाम्रो भाइरल छाता थियो होइन। तपाईँहरू हेरेर इन्जोय लिनु होला एकदम होइन। पार्क, यहाँ पार्कको नजारा लिनु होला, यति राम्रो छ है यहाँनिर, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यो एउटा त्यो सदुपयोग चाहिँ राम्रो गरेको क्या यिनीहरूले, एउटा डाँडाकाँडाको बिचमा यहाँनिर अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ। यहाँ चाहिँ एउटा बिचमा पोखरी जस्तो टाइपको छ, ताल जस्तो, यहाँनिर ताल छ। तालमा चाहिँ एकदम होइन हावा एकदम फ्रेस फ्रेस हावा आइरहेछ कि है, एकदम मजा आइरहेछ। तपाईँहरू पनि हेरेर मजा लिनु होला यो पार्क चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ त्यो पार्क होइन, तपाईँहरूले प्रतिक्रिया स्वरूप तल चाहिँ कमेन्ट गर्नु होला है त। आनन्द आइरहेछ। अब हामी झर्ने बेला भइसकेको छ हाम्रो। अब यहाँनिर झऱ्यो होइन। अब यहाँ हामी चाहिँ आइसकेका छौँ भित्रपट्टि। अब यहाँबाट चाहिँ हामी मजाले तपाईँहरूलाई चाहिँ यहाँको दृश्य अवलोकन गराउनेछौँ। यो पार्कको विशेषता यही हो है। यहाँको चाहिँ यहाँनिर सुरुमै यहाँनिर बाघ बसिरहेको छ, तपाईँले हेर्नु होला। यहाँ बाघले चाहिँ पुरै हेरेर बसिरहेको छ एकदमसँगले, कसलाई खानु भनेर। अब हामी पनि फेरि एक प्रकारको बाघ हौँ है त। ल साथीहरू अहिले भेट्दै गरौँ होला, हेर्दै गर्नु होला तपाईँहरू। यहाँनिर जेब्रा हेर्न सक्नुहुन्छ, जेब्रा चाहिँ पुरा घाँस चरेर बसिरहेको रहेछ। तर टक्र टक्र बस्दाखेरि त गदालाई पेन्टिङ गरेको हो कि क्या हो जस्तो छ, टलक टलक टल्किरहेको छ खिच्दाखेरि पनि है।
पनि
यहाँ चाहिँ हेर्नुभयो भने तपाईँले चाहिँ के रहेछ भने जेब्रा, अनि त्यो चाहिँ के हो यो भने लामो सिँगे होइन, लामो सिङ क्या,
अस्ट्रिच भने
जेम्स बक भनेको चाहिँ के हो यो चाहिँ? हरिण त होइन होला, अस्ट्रिच, गोरल, अस्ट्रिच रहेछ। यहाँ तपाईँहरूले चाहिँ यो पाउँछ भनेर चाहिँ यहाँनिर देखाएको छ। अरू चाहिँ कता छ त अस्ट्रिचहरूलाई त बोला त केटा हो, अस्ट्रिच बोला त
ए एक सिँगे चाहिँ त्यहाँ रहेछ,
खोइ, ए उ त्यहाँ रहेछ होइन। अस्ट्रिच चाहिँ कहाँ छ अब?
एक सिँगे चाहिँ त्यहाँ बसेको रहेछ।
घाँस खाने सिस्टम चाहिँ त्यसरी बनाइदिएको रहेछ यहाँनिर हेर्न सक्नुहुन्छ। डरमलाई काट्यो अरे चट्टसँगले घाँस खाने सिस्टम बनाइदिएको रहेछ। जेब्रा हेर्नु, जेब्राले चरेको यो के खाएको हो यसले? जेब्राले मजा चरिरहेछ, सप्रेको सप्रेको रहेछ जेब्रा त। सिङले हान त है, आन्द्रा पनि निकाल्ने रहेछ के यसले। केटाहरू थाकित भएर मजा सुतिरहेको रहेछ।
आऊ मलाई फोटो खिच भनेर बसेको।
मैले खिचिसकेँ यसलाई, पुरा उङ्ग्रै बसिरहेको छ। यिनीहरूलाई चैन छ केटाहरूलाई। पिङ्क साकुरा कि के भन्नु यसलाई होइन, पिङ्कवाला साकुरा यति राम्रो मजाले फुलेको छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ साकुरा। अन्त त्यो अहिले मौसम चाहिँ एकदम राम्रो भएको छ है, हरियो भएर। अस्ट्रिचले के गर्दैछ त त्यहाँ पुरै हेरेर त तँलाई यार।
मभन्दा अग्लो रहेछ यार,
ऊ पर जाउँ न, ऊ त्यहाँनिर हेरिरहेको।
मभन्दा अग्लो छ यार।
छ नि अग्लो छ नि, यसमा त मान्छे चढ्न मिल्छ नि, मान्छे चाहिँ गुडु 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 कुद्ने हो नि त यो त, हो नि होइन। मान्छे चढ्छ त, मान्छे चढेर एउटा गेमै खेलाउँछ क्या यसको चाहिँ। हेर्नु त बबाल छ अस्ट्रिच त, हेर्न सक्नुहुन्छ तपाईँहरूले अस्ट्रिच के छ, बच्चासँग खेल्दै रहेछ अस्ट्रिच चाहिँ। के खाँदैछ केटाले? वा है, खतरा छ, खतरा खेल्दै रहेछ। यसले त टाउकोमा टक्लक्क ठोक्यो भने त मान्छे मार्छ होला है। कत्रो ठुलो हो बाबा रे बाबा, कत्रो ठुलो है अस्ट्रिच त बा। ओइ केटा, वा है, आमामा हेर न है, डरै लाग्यो त यो नजिक आउँदाखेरि त।
माथि उडेर आएर ट्वाक्कै पारिदियो नि, डरै लाग्ने है।
त्यही त है, हेर न खाम्ला जस्तै गर्छ त, आँखामा पिलिक पिलिक गर्दो रहेछ। के दिन्छ भनेर आश गरेको होला यसले।
त्यही त।
हेर न आँखा ठुल्ठुलो, बबाल छ बबाल। नाकमा यस्तो दुलो नै हुँदो रहेछ है। सेम तर चराइ जस्तो टाइपको कस्तो खाले चरा होइन यो?
मैले त फर्स्ट टाइम देखेको।
हो मैले त
पहिला आउँदा त देखिनँ है हामीले।
हामीले यता पसेन कि के भयो देखिएन। अहिले हेर्नु भने तपाईँले देख्नुहुन्छ अस्ट्रिचको यस्तो हुन्छ है। अस्ट्रिच चाहिँ पुरै दिवारै नाग्ला जस्तो गरिरहेछ। कस्तो लाग्छ त्यो हात गरेर जस्तो गर्दा कस्तो गर्छ? केटाहरू साँडेमा उहाँनिर पुरै साँडे जुदाइ गर्दैछ नि, हेर्नु है तपाईँहरू त्यहाँ। अझ फोटो पो खिचेर छ यिनीहरूले साँडे गोरुमा। यहाँनिर चाहिँ गुफा हेर्न सक्नुहुन्छ तपाईँहरू, काठको गुफा जस्तो टाइपको बनाएको छ। यहाँभित्र कहाँ छिर्ने रहेछ त हेरौँ है त। अब चाहिँ हामी यहाँ छिर्ने हो, तपाईँहरू यहाँ हेर्नु होला। कहाँ माथि गएको यता के छ त है, छिर्यो है हामी, तपाईँहरू हेर्नु होला। त्यो चाहिँ दुलो पनि आउने रहेछ हावा भर। के छ ए यहाँको डिजाइन है बबाल छ त है। वाउ, सजाउनु चाहिँ बबाल सजाएर छ किनभने यो लाइट जस्तो टाइपको है। घेरो लागेको लौको पनि झुन्डाइदिएको रहेछ त्यहाँनिर। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ यहाँको नजारा। अब चाहिँ हामी यहाँनिर स्वर्गको द्वारतिर जाँदैछौँ है। स्वर्गको द्वार केटा हो, स्वर्गको द्वार हो नि त। हेर्नु पुरै दामी छ, त्यस्तो दामी बनाएको छ। तर त्यो शीतल हो क्या हुन चाहिँ गर्मीमा घुम्नलाई। के छ त्यहाँ बस्ने ठाउँ हो? साथीहरू यहाँ हेर्नुहोस् है, फुलै फुलको बगैँचा भने जस्तै पहेँलो पहेँलो हाम्रो यो चाहिँ सयपत्री फुल जस्तो छ। सयपत्री फुल हेर्नु न कति मजा आइरहेछ त, वाउ है, आनन्द आइरहेछ कि। यहाँनिर त भेन्टिलेटर रहेछ मुनिको, वाउ भेन्टिलेटर। के गरेको नानी तिमी फुलको बगैँचामा?
फुलै फुलको बगैँचा।
फुल चाहिँ टिप्दैछौ तिमी?
मलाई फाइन त तिराउँदैन नि।
तिमी तिराउन बेर लाग्दैन तिमीलाई। ल ल अब हामी यहाँ चाहिँ अब घुम्दैछौँ, थाकेको एकछिन बसेको। अब हामी चाहिँ फेरि निस्किन्छौँ यहाँबाट चाहिँ। जाउँ न, जताततै घुम्ने ठाउँ छ नि। Let's go बढी। त्यो त लास्टमा चढेर झर्ने हो नि। त्यस बनाएको है यस्तो डाँडा काँडा ठाउँमा पनि यो चाहिँ
कस्तो दामी फुलहरू हुन्छ नि त्यता अहिले।
वाह है, कडा बनाएको कडा। ओ केटा, तेरो मिता, तेरो मिता हो मिता। केटाको मिता यहाँ हेर्न सक्नुहुन्छ पुरै रिसाएर बसिरहेछ। कहाँ यता पनि जाऊँ न है, के के छ नि। चिम्पान्जिङ, चिम्पान्जिङ छ अरे यतातिर। यो त चिम्पान्जिङको एरिया रहेछ नि त यो त पुरै। चिम्पान्जिङ जस्तो छ पुरै एरिया हो। अब हेरौँ चिम्पान्जी कस्तो छ। केटाको मिता भनेको उता पछाडि छुटेको छ त केटो त।
एकछिन भेटघाट गर्नु परेन त, यसो गफसफ।
केटोलाई भेट।
मलाई फोटो खिच्नु मन लागेको थियो, एकदम राम्रो राम्रो पोज आइरहेको थियो।
अब यहाँ खिच्न, यहाँ पोच खिच्न आइज नि यहाँ। अब त तेरो पोच चाहिँ यहाँ आउँछ अब।
यहाँ पनि छ नि त,
त्यो मिता, यसको मिता घर मित घर।
अहिले फर्किँदाखेरि ल खतरनाक फोटो खिच्छु।
खोइ त
यता छैन, उतापट्टि जस्तो छ। सुतिरहेको छ लम्पसार परेर।
त्यो साइडबाट देख्ने।
उहाँ परेर छ है सिसामा। उता जाउँ न त हामी। केटो सुतिरहेको छ रहेछ अल्छी लागेर। अब हामी उसलाई हेर्न जाँदैछौँ। ऊ के खाँदै रहेछ यसले चाहिँ पुरै घाँस चबाउँदै बसिरहेको रहेछ।
कसरी पकडेर बसेको है,
मजाले सिसाले गर्दा टल्क्यो के
के भएर टल्क्यो?
सिसाले। ल उहाँ हेर्नु न पुरै खाएर बसिरहेको रहेछ एउटा चाहिँ। ऊ पुरै खाएर बसिरहेको छ। के गर्न थाल्यो त्यसले फेरि त्यहाँनिर खाएर बसिरहेको छ एउटा चाहिँ। एउटा चाहिँ पुरै यहाँनिर अल्छी मानेर
खाएर सुतेर बसिरहेछ।
पुरै सुतेर बसिरहेछ। हो हेर्नु त यहीँ यसलाई मोज छ कि त्यो कनाउँदैछ। तपाईँहरू पनि हेरेर रमाइलो गर्नु होला। के गर्न थाल्यो त्यहाँ उपर खोटी लाएर बसिरहेको छ त, हेर त। उठो उठो उठो, फेरि सुतो फेरि। मितालाई त अनि खै त नि यहाँबाट हेरेको, उताबाट हेर्नु पर्दैन।
पर गएर त्यहाँ फोटो दामी दामी पोस्ट गरेर खिच्छु भनेर सोचिरहेको थिएँ, यता आउनु भयो। तर फर्किँदाखेरि म देखाउँछु, मेरो कमाल देखाउँछु।
यसको मिता यता पनि छ, के छ हेर न। आउनु कमाल, यसको कमाल त होइन, मिता चाहिँ देखियो। तपाईँहरू हेर्नुहोस् है, हाम्रो यो पार्कको एउटा छोटो नजरिया। यहाँनिर मान्छेहरू मजाले रमाई रमाई बसिरहेछन् होइन। तपाईँहरू पनि हेरेर इन्जोय गर्नु होला। फुल पनि मजाले फुलिरहेको छ यहाँनिर, हेर्नु होला। हामी पनि अब यहाँनिर रमाइलो गरिरहेछौँ। ल चढ केटा, यहाँ चाहिँ के छ त अब?
संसारको आठौँ आश्चर्य
आश्चर्य तजुर्बा तजुर्बा अरे क्या।
यहाँ आएर ऊ त जुम गरेर देखाउनु त संसारको आठौँ
अच्छा अच्छा, ए
आश्चर्य यसैलाई भन्छ संसारको आठौँ।
आश्चर्य, अलिक कस्तो क्लियरै खिचेन यार।
ऊ हेर न, ऊ
खतरा चढ्दो रहेछ त हौ, चुइँ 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 चढेर गइरहेछ। के दिदी गर्दैछ त्यसले? तँलाई हेर्दैछ है केटा, तँलाई हेर्दैछ है।
I contact गर भने लभ पर्छ भनेर म अहिले हेरिरहेको थिएँ।
यहाँ हेर न, यहाँ
खोइ ए
बोरा ओढेर बसिरहेछ।
के गरेको यस्तो हो? अच्छा अच्छा, यसले दियो के गरेको यसले? बेहुली बसेर बसिरहेको रहेछ, छेली गर्ने।
मैले यो सोचिरहेको थिएँ के हो।
ल यसलाई गुल्टिङ गुल्टिङ खेल्दै रहेछ यो पुरै।
यो अल्छी रहेछ।
हेर्नु होला तपाईँले, चमत्कार चमत्कार देखेर चाहिँ केटोले यस्तो चमत्कार देखाइरहेछ यसले ओढेर।
यसले चढ लाग्यो यता, यसले चाहिँ देखाउनु रहेछ ऊ।
ओहो ल है, यो हो नि त पारा त। ल हो हो, देखायो देखायो।
ल ल
ल
महा अल्छी रहेछ है
त्यो चढ्दा पनि चढ्दैन, यहीँ बस्यो त अब केटो त।
अल्छी रहेछ नि त।
देखाउँदै देखायो फेरि।
खान जान आँटे जस्तो छ। ए गाँजा खायो कि यसले? हो टेरिको हेर्नु त बबाल देखिरहेछ त।
गाँजा खाएर आएको चिल रहेछ त।
ऊ हेर्नु लु हाँस्यो।
ल हेर्नु होला तपाईँले यसको नजरिया, यसले मजाले यसको कला चला देखाइरहेछ।
तपाईँले हेर्नु
पुर्खा चाहिँ पुरै उत्तानो टाङ लाएर बसिरहेछ यार होइन। हेर न एउटा पुर्खा चाहिँ उत्तानो टाङ बनाएर उत्तानो टाङ लाएर सुतिरहेको छ एउटा, अल्छी लागेको छ पुरै।
मान्छे जस्तै कि है।
अनि अरू अरू कता छ, यतातिर थियो एउटा पुरै बसिरहेछ।
माथि हेर न, सरर मान्छेहरू।
त्यता चाहिँ फेरि मान्छेहरू पनि सरर हिँडिरहेछ। भरे हामी यसमा चढेर जान्छौँ, त्यसमा मजा आउँछ।
भेनाको बहिनीहरू अरे हो नि त यिनीहरू, त्यही भएर मैले सोल्टिनीहरू लाइन मार्नु पऱ्यो भनेको सुतेरै हेर्नु साह्रो अल्छी रहेछ।
ओ त होइन तेरो मिता हो मुला।
ओ my God, zoom गरेर देखाइदेऊ न उसको फेस।
यो कौन है भाइ भन्छ, यो शबनमका आशिक हो।
यो कोन है वो, कोन है वो, कहाँ से हो आया? हेर्नुहोस् है तपाईँले नजरिया, यसको कति ब्युटिफुल छ अरे यसले भनेको। तेरो मिता होइन त?
मिता होइन हौ, जिगरिया
जिग्री जिग्री दोस्ती। यहाँ त्यसलाई झरन, त्यसलाई त पड्काएको पड्काइ गर्छ यसलाई त।
हात त कस्तो मान्छेकै जस्तो है।
यहीँबाट विकसित भएर चाहिँ मान्छे
यहाँ हात पनि हेर्नु होला तपाईँले, एकदम मान्छेको जस्तै छ। सुतो झोक्रायो केटो अब। अब चढ्छ जस्तो छ, तर चढ्दैन यसले। यो नचढ्ने जस्तो गरेछ, चढ्छु चढ्छु जस्तो गर्दैछ है त यसले। चढ्छ कि बाबा?
कोसिस चाहिँ गरिरहेको छु।
के गरेको आज यिनीहरूलाई भातै दिएन जस्तो छ कि यार। खोइ केटा भातै खाइनस्? ऊ
त्यो त घर घर चल्दैन त बाबा। माको अल्छी छ।
अल्छे नम्बर 1 रहेछ यो चाहिँ। यत्रो ठुलो छ अरे क्या यिनीहरूको, 100 सेन्टिमिटर लामो हात छ अरे यसको, मान्छेभन्दा बबाल ठुलो। पुरा हेरेर बसिरहेछ, छक्कै पर्छ है यो पनि है मान्छे आएको देखेर।
आएकै थिएँ।
बुढो यहाँ पुरै हेरेर बसिरहेछ, के गर्दैछस् भनेर कराउँदैछ है त्यसले। के गर्छ है त्यसले, अब चमत्कार देखाउला जस्तो छ त। ल बेलुका चाहिँ यता बस्दो रहेछ है यिनीहरू, कपडाहरू यता बस्दो रहेछ बेलुका। यो यस्तो दामी छ ठाउँ चाहिँ है, घुम्ने ठाउँ। के गरिरहेको छ यहाँ?
मरेको जतिकै भएको छ।
यो जिउँदैछ कि के हो भन? सास त फेर्दैछ। ए खाँदै पो रहेछ त यसले त। कुन खाले खुवाइ हो त यो त यसको? अब हामी यहाँबाट चाहिँ हेरेर निस्किसकेका छौँ। अब चाहिँ हामी जाँदैछौँ अर्को साइडतिर, के के हेर्नु घुम्नुलाई अर्को ठाउँतिर। दामी ठाउँ रहेछ त नि। वा सजाएको क्या, दामी सजाएर रहेछ, टार्जन जस्तै क्या, टार्जन हिँड्ने जस्तै रहेछ। अब यहाँ के रहेछ त यहाँनिर हेर्नु त। वा
अघिको हो, कति सानो सानो बेबी
बच्चा रहेछ त, सानो मङ्की रहेछ बाँदर।
बाँदर होइन हौ, चिम्पान्जी हो।
सबैको, तर सबैको जोडी छ हो, के भन्नु।
सबैको जोडी छ, तेरो चाहिँ जोडी छैन। यहाँ हेर्नु होला सानै खेल्दै बस्दैछ।
होइन उयो गर्ने हो, मान्छेहरूलाई उ गर्दैन, केही गर्दैन।
गर्दैन होला नि। हेर्नु खुट्टा हात त यस्तो फ्यात फ्यात गरेर हिँड्दो रहेछ तिमी जस्तै। वा हेर्नु होला यिनीहरूको पुटुङ पुटुङ हिँडिरहेछ। यसलाई चिप्लेटी खेल्ने ठाउँ पनि बनाइदिएको रहेछ, चिप्लेटी पनि खेल्दो रहेछ यिनीहरू।
अब बच्चा भनेर है
यसरी चढ चिप्लेटी खेल्ने, चिप्लेटी खेलेर जादु देखाइदिँदा हुन्छ नि, देखाएन, गयो गयो उतापट्टि परपट्टि।
भाग्यो उ त।
ओ खै छोड त, ओहो छोडाएर है यता ऊ बसिरहेछ। यो के हो, यो चाहिँ के हो? तपाईँहरूले पनि कमेन्ट गर्नु होला, तपाईँहरूलाई चिन्नुहुन्छ भने मैले चाहिँ चिन्न सकिनँ यो चाहिँ के हो, बाँदरकै कुन जाति हो। आउँदैछ आउँदैछ अब। ओहो हेरेर पुतुक पुतुक उफ्रिँदो रहेछ। यिनीहरू गेम खेलेको के हो यिनीहरू। Let's go let's go जाउँ। यसको यस्तो हुँदो रहेछ क्या, हेर न दारा चाहिँ, यसको दारा चाहिँ यस्तो टाइपको हुँदो रहेछ है यिनी पुरै ठुलोमा यस्तोसम्म पनि हुँदो रहेछ। यहाँ हेर्नु होला। आमामा के होइन खोइ बस्दा बस्दा होला नि है।
घाउ भएको हो त्यो रातो।
बाँदरको भन्छ चाक भने जस्तै यस्तै
मैले आजै फर्स्ट टाइम देखेँ है।
बाँदरको के हुन्छ भने चाहिँ त्यही रहेछ।
होइन लिपस्टिक क्या लाउँदा क्या
त्यो तिमी जान है के हो,
होइन हौ, बाँदरको ऊ के अरे जस्तो भन्छ नि त लिपस्टिक रातो लगायो भने, अनि म चाहिँ के होला भन्थेँ, आज देखेँ कि।
आज थाहा पायो। हेर्नु होला पुरै यिनीहरू खाने कुद्ने काम रहेछ यिनीहरूको चाहिँ। कुन खाले बाँदर त बाँदर, तर कुन खाले बाँदर आइटम आइटमको राखेर छ यिनीहरूले। हेर्नुहोस् यहाँ कुदेको यिनीहरू चाहिँ,
घाउ भएको कि के हो हेर न,
कोही त घाउै बस्नु कुदेर रहेछ त। ऊ हेर्नुहोस् त पछाडि चाहिँ घाउै हुँदो रहेछ है क्या यिनीहरूको त। हेर्नु त पुरै रातै रातो छ, इन्फेक्सन भएको हो कि के हो कुनै। ऊ
कति कुदिरहेको है,
काम पनि छैन, फुर्सद नै छैन भनेको चाहिँ यही रहेछ क्या होइन।
फुर्सद नै छैन।
केटाहरू कहाँ पुगिसके।
हामीलाई छोडेर हामी चाहिँ खिच्दै अब हजुरहरूलाई पनि त देखाउनु पर्यो नि त होइन। हामी अब आफै मात्रै होइन किन इन्जोय गर्ने, हाम्रो सबै युट्युब फ्यामिलीहरूलाई पनि देखाउँ न त, सबैले रमाइलो लिनुहोस् भनेर हामीले चाहिँ यहाँ क्लिपहरू लिइराखेको छौँ, हजुरहरूले हेर्नुहोला।
हेरेर रमाइलो गर्नु होला।
अब टाढा भए पनि होइन, अब क्यामेराले हामीले त्यस्तो धेरै जस्टिस त गर्दैन होला होइन, आएर हेरे जस्तो, तर पनि हामी यहीँ आएर हेरेको जस्तै फिल गराउने चाहिँ कोसिस गरिरहेको छौँ।
कोसिस गरिरहेको छौँ। यो है भेडा भेडा जस्तो छ, च्याङ्रा हो क्या हो?
जङ्गल त जङ्गल त्यहाँ हुन्छ यस्तो
होइन होला, च्याङ्रा के हो कुनै
घरबाट जनावर कहाँ राख्छ चिडियाखानामा?
च्याङ्राको घुमिसक्यो। नजरिया हेर्नुहोस् तपाईँहरू पनि। अब यहाँनिर छ केटाहरूलाई बाघहरू, तपाईँहरू पनि बाघ हेर्नु होला। यहाँनिर अब बाघ छ टक्कसँगले
हात्ती पनि रहेछ हौ।
बाघ। अनि के हो एउटा उतो होइन साझा, यसको यो त राजा अरे साझा।
साझा साझा यो माथि
लेट्सको यहाँ हेर्नु होला दुईवटा राजा के हो त हेर्नु त तपाईँहरू। त्यो लामो हरिण जस्तो छ, त्यो सिङ ठुल्ठुलो सिङ टन्न रहेछ किनभने चाहिँ के हो यो नाम पनि थाहा छैन, हेर्दा हरिण जस्तो छ। के हो के हो यो, के भन्छ है यसलाई? तपाईँहरूले के के भन्छ चिन्नु भने यसो कमेन्ट हानिदिइहाल्नु होला है त तपाईँहरूले। मैले चाहिँ चिन्न सकिनँ, बाँदरहरू बाहेक मैले अरू त चिन्न सकिनँ है। कता छ के छ यहाँनिर? ऊ पर गएको रहेछ होइन। ए हेर्नु चित्त रहेछ है,
कहाँबाट किनेर ल्याएको होला?
सानो रहेछ चित्त एउटा, यति नै हेर्नु भएन। तपाईँहरूले चित्त हिँड्दैछ, चित्त हेर्नु होला। त्यो छ हाइना चाहिँ यहाँ रहेछ, तर बिचराको घाउ भएर दुधेर होला यिनीहरू, दुधेर होइन, दुधेर बसेर त यिनीहरू के यस्तैमा बस्छ नि त यिनीहरू।
ओढार जस्तै बनाइदिएको होला है, ओढारमा बस्छ भनेर।
ल है हेर्नुहोस् है त, हाइना यस्तो हुन्छ है, हाइनाको आफ्नै के खाँदै बसिरहेको रहेछ यसले। हेर्नु है हाइना यस्तो छ पुरै घाउ भएर चाहिँ मजा बसेको रहेछ, घाउ भएर चाहिँ पुरै यहाँ हात्तीले चाहिँ नुहाइदिरहेको रहेछ। हेर्न सक्नुहुन्छ कति साना फुच्चे फुच्चे हात्तीहरू रहेछ। हेर्नु होला हात्तीको यहाँ रमिता।
कलर फेरि अर्कै छ त, यस्तो हुन्छ र ब्ल्याक हुँदैन नि।
खोइ यो अर्कै हात्ती होला नि त, योभन्दा त हाम्रो घरभन्दा ठुल्ठुलो आउँछ हात्ती।
त्यो धुलोमा खेलेर पो यस्तो भएको रहेछ त।
धुलै धुलो रहेछ क्या, त्यो नन ठाउँ राखिदिएको रहेछ। हात्ती चाहिँ के गरेछ पुरै घाँस खाँदै रहेछ होइन। हात्ती ल है यो हात्ती गणेश, जय गणेश जय गणेश गणेशजीलाई त ल धेरै ल जाउँ। यहाँ आएर गणेशको दर्शन पनि गरियो है त साथीहरू, गणेशजीको दर्शन पनि भयो। बुल हो यो। ओहो भाइ तिमीलाई सेयर मार्केटमा यही चाहिएको नि त,
त्यो सेयर मार्केटमा आएको पिक्चरै
सेयर यता आएर र बुल, अनि त्यस पछाडि हाम्रोतिर नेपालतिर बुल खोजेर हुन्छ त
मैले त रेड बुल मात्रै थाहा छैन।
हो। ल है दाजुभाइ तथा दिदीबहिनीहरू, बुल चाहिँ यता छ है, बुल छ। अब नेपालतिर बुल नहोला जस्तो छ, बुल चाहिँ यहीँ छ है। भन्नुहुन्छ भने म तपाईँहरूलाई यो बुल लिएर आइदिन्छु है त, मगाउनु भयो भने।
हाम्रो त सेयर मार्केटमा यसै होइन माथि नजारा जस्तो छ।
ल हेर्नु ल, गैँडा चाहिँ यहाँ छ होइन, डाँफे चाहिँ नेपालमा छ, गैँडा चाहिँ यहाँनिर छ यिनीहरू।
क्यार नि जल गरेन त तिम्रो के हो त आँखा देख्दैन हो।
त्यो माथि चाहिँ कसरी पुगेको है?
ले हरियाणा त्यो मुनि हेर त
मजाले बसिरहेको रहेछ। यो यसलाई के हो यो?
सिँढी चढेर जाँदो रहेछ त्यस्तो माथि पनि।
हिप्पो हिप्पो
सिप भेडा रहेछ यो चाहिँ, कस्तो खाले रहेछ
खुङ्खार रहेछ यता, हामीभन्दा डेन्जर रहेछ त्यो। माथि पनि गएर त्यो मेसी हो दाइ,
हेर्नु। झरो झरो है झरो, बबाल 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 झरो।
मेसी हो नि त।
ल
त्यो टुप्पीमा पनि जान्छ कि क्या हो माथि? माथि क्या यहाँ माथिसम्म जान्छ कि क्या हो यहाँसम्म बनाइदिएछ त।
जान्छ जस्तो छ।
ए पानी
यो चाहिँ गैँडा होइन,
के साह्रो मोटो मोटो जल गयो
जल गैँडा, तर पानीमा बस्नु पर्ने, पानीमा चाहिँ नबसिकन खाएर बसिरहेको रहेछ। तर लास्टै मुनि त अनि माछै भ्यागुतै जस्तो हुँदो रहेछ त, खुट्टा त पुरै अग्लो त नहुँदो रहेछ है।
अग्लो भयो भने सबै ज्यानले नै होइन।
त्यही भएर पनि होला क्या। ल जलगैँडा चाहिँ यस्तो रहेछ यहाँनिर। यसको चाहिँ अनि त्यहाँ काग चाहिँ फेरि बसिरहेको रहेछ हेर्नको लागि। हेर्नु ल कागले पुरै गेड्की ढाँडा बसेर खाँदै रहेछ यिनीहरूले,
पुरै ढाड।
त्यो डर लाग्यो
ढाँडा बसेर पनाइदिँदै रहेछ। ल ठिक छ। यतापट्टि चाहिँ त्यसको दाइ चाहिँ डन दाइ चाहिँ यहाँ बसेर एक्लै राज गरिरहेको रहेछ। छाला हेर्नु न बबाल छ, बबाल बस्यो क्या अब बसे जस्तो देखिने रहेछ है।
है होइन नि,
खुट्टा पनि यस्तै हिँड्दो रहेछ हो। आम्मा
अब हिँड्दा पनि कस्तो बस्न बस्न लाग्यो जस्तो है। बाफ्रे।
के खेल्दै रहेछ यहाँनिर? यो चाहिँ के हो? यो न्याउरी मुछो हो कि क्या हो? यो पुरै खेलेर बसिरहेको रहेछ। न्याउरी मुछो हो कि के हो यो? है
हरियो वन नेपालको धन,
हरियो वन कोरियाको धन हो कि क्या हो? यहाँनिर चाहिँ यति मजाले सजाएको छ यहाँनिर।
बस्ने ठाउँहरू पनि कस्तो दामी बनाइदिएको।
बस्ने ठाउँ यसो हिँड्दा हिँड्दै बस्ने ठाउँ पनि यति राम्रो राम्रो बस्ने ठाउँ छ। यो ड्रामामा खेले जस्तै टाइपको। जाऊँ यताबाट।
उयो रहेछ इन्सेक्टहरू हेर्नु जाने
खै केटाहरू कता गए?
ल्याब्रो भएको
इन्सेक्ट्सहरू ओ यता। अब यताबाट चाहिँ हेर्नु दामी छ त यहाँ है। वा यो हुन्छ नि ड्रामामा हिँडे जस्तै फिल पो भइरहेछ त मलाई त। फेरि यहाँनिर हेर्न सक्नुहुन्छ, सरर हेर्नुहोस्, सरर पुरै सङ्लो पानी बगिरहेको छ, आवाज पनि दामी आइरहेछ कि।
दामी सङ्लो पानी बगिरहेको
पछि घरमा चाहिँ यस्तो बनाउनु मन थियो मलाई पनि, के गर्नु
छ। ल ल ल, हाम्रो त के त देशभरि नै छ त यस्तो, जहाँ गएर नि आनन्द लिन सकिन्छ।
बनाउनु हेर्नु पछि हुन त है। अन्त यहाँ चाहिँ अब आर्टिफिसियल हो कि सबै बनावट हो। यहाँ चाहिँ फेरि किराहरू हुने ठाउँ रहेछ, किराहरू। तर दामी आएको छ यहाँनिर गाइजहरू, पब्बा लगाइरहेछ क्या। यस्तो दामी हेर्नुहोस् तपाईँहरू यहाँनिर। तर होइन रहेछ त्यो जिउँदो होइन रहेछ क्या हो। वा यहाँ हेर्नु न, पुरै यो प्लास्टिकको बनाएर छ। वाह यहाँको नजरिया हेर्नु होला। ल यो त पुरै गुफामा छिरे जस्तो छ त त्यो।
छ र
खोइ हो र यो?
सास फेरिरहेको छ अनि पहिले कान पनि हल्लाएको थियो।
यो चाहिँ के रहेछ फेरि यो? ओइ केटा उठ उठ,
धेरै सुत्नु हुँदैन।
अल्छे रहेछ है मोरो त यार। यहाँनिर चाहिँ के रहेछ फेरि? मछली। खै पुरा माछाहरू चाहिँ खेलिरहेको रहेछ यहाँनिर, पक्रेर पोलेर खाइदिनु पर्छ क्या यो माछा चाहिँ। यो चाहिँ के रहेछ फेरि यहाँनिर? सानो माछा रहेछ है।
सानो माछा
औ सानो माछा हेर्नलाई यहाँनिर पुरै हिँड्दैछ फुरुरुरु। वाउ
위에 있는 애인가? 그래, 얘랑 다르지, 그치?
यो त साँच्चीकै रहेछ नि त, यो त रियलै रहेछ क्या, सुकाएको टाइपको रहेछ क्या।
रियल्ली हो नि।
खै म यताबाट पुरैबाट देखाउँछु। यहाँ हेर्नु होला है त किराहरूको प्रकार। यो चाहिँ जिउ पहिला मरेको हो, पहिला चाहिँ साँच्चीकै हो तर पछि मरेको रहेछ कि। तर त्यसलाई चाहिँ यसरी यहाँनिर सजाएर राखेर छ। हेर्नु होला के के हो। यो के हो? यो पुतली हो कि कुन खाले पुतली हो यो? फेरि अर्को कुन चाहिँ पुतली हो फेरि? यो पात पुतली रहेछ यहाँनिर, पात जस्तो दिएको थिएँ मैले, यस्तो रहेछ यहाँनिर। यो चाहिँ हाम्रोतिर पाउँछ नि, त्यो के हो यो, त्यो जस्तो छ। यो चाहिँ गुहे किरा हो क्या हो? यो पनि अर्को खाले गुहे किरा। अनि यो चाहिँ के हो त? यो पुरै यो यसको हुन्छ नि, हेर्नु होला। मलाई चाहिँ केही थाहा छैन, तपाईँहरू चाहिँ हेर्नु होला है त किराहरू। यो अर्को के यहाँ छ नि त ड्रागन फ्लाई, सानो रहेछ नि बच्चा खाले। फुच्चा फुच्ची किराहरू,
माथिको चिचिमिरी हो, यो माथिकोलाई चिचिमिरी भन्छ क्या, हामीले पहिला पकड्थ्यौँ के।
चिसमिरी।
त्यो एउटा मात्रै चिन्यो।
वाउ हेर न यहाँनिर।
वाउ है, कस्तो दामी कलरफुल के।
दामी सजाएको क्या। यहाँ हेर्नुलाई फेरि यहाँ पनि यो के हो? यो पुतली,
वाउ कस्तो दामी
पुतली। खै के छ,
शीतल भेट्यो अरे।
कस्तो खाले हो यो त? बबाल कुद्छ त, हेर्नु त।
कस्तो अब सर्प जस्तो यो यस्तो गरिरहेछ।
है पुरै फतफत कुदिरहेछ यिनीहरू। वाउ दामी देखिरहेछ, जो सजाएको है।
गर्मी है हप्प।
Let's go हेरिहाल्नु मलाई तपाईँले। अब हामी जाँदैछौँ। यता पनि केही छ, पुरै अँध्यारो छ त यहाँ त। वाउ यो के छ यहाँनिर? कुन चाहिँ किरा हो फेरि हेर न।
हाम्रोतिर कराउने हो कि क्या हो यो?
ए हो रहेछ हो, यही हो, यही यसले भन्छ नि
जङ्गलमा कराउँछ नि गुहे किरा।
कुरकुर कुर गराउँछ नि बेलुका कराउने किरा चाहिँ यही रहेछ है। मलाई अहिलेसम्म थाहा थिएन यो रहेछ कराउने किरा है। बेलुका अब यो कराउँछ नि हाम्रो उहाँ रुम छेउमा, यही हो यो।
जङ्गलतिर धेरै कराउँछ क्या यो।
मकडी हेर्नुहोस् है, मकडी यहाँनिर होइन, मकडी भनौँ होइन। यो चाहिँ के हो यो? माकुरा, माकुरा रहेछ यहाँनिर। यहाँनिर छ यो मेरो हो है, मेरो राशिफल यही हो।
हो र
बिच्छू यसो क्वाक्क पकाएर खान्छ एकदम है। यहाँ हेर्नु होला,
धेरै यो सानोदेखि होला हौ।
यहाँ पनि रहेछ कि। त्यस्तै त सानोदेखि ठुलोसम्मको सबमा रहेछ। बिच्छू हेर्नु होला। केटी यहाँ हेर न, यहाँ हेर न, यो हाम्रोतिर पाउँछ क्या।
रेल किरा भन्छ
यो के भन्छ यसलाई भन्दाखेरि हाम्रोतिर यसको अरिमट्ठे भन्छ क्या। अरिमट्ठे पनि यहाँ सजाउन राखेको छ।
यो त। उयो चिया बगानतिर पाइन्छ कि, लास्टै डर लाग्छ मलाई।
यो चाहिँ के हो यो? यो पदुवा किरा रहेछ यहाँनिर। क्या हो? पुरपुरो हिँडिरहेछ।
मुरकुटा
मुर्कुटा रहेछ यहाँनिर। यहाँ के हो त यो? के छ थाहा छैन यहाँ चाहिँ। के हो यो हेर्नु न, यहाँनिर भूत पो रहेछ त यहाँनिर त। ओहो र
पुरै उयो तातो तेलमा उयो गर्छ भन्छ नि, त्यस्तै गर्छ जस्तो।
बोल्दै रहेछ यहाँनिर। गरिरहेको रहेछ यहाँनिर।
पछि नर्क गयो भने यसरी तातो तेलमा चाहिँ यसरी हाल्छ अरे नि त। त्यही भएर चाहिँ हामीले त्यही धर्मको काम गरेको हो कि है। हामी चाहिँ यसरी तातो तेलमा चाहिँ होइन।
त्यही भएर मलाई मन छैन हामीलाई चाहिँ यही हो। त्यही भएर चाहिँ धर्मकर्म गरौँ, नभए भोलिको दिनमा यस्तै हालत होला फेरि तपाईँहरूको पनि होइन। कुन खाले रहेछ यहाँनिर पुतलीहरू? यहाँ पनि पुतली हेर्नु न, पुतली।
वाउ कस्तो दामी।
पहाडमा सरर पमिला हिँडेको, तालमा, घरमा कुदेको, फेनमा, आर्टिफिसियल टाइपको रहेछ यतातिर। के फलेछ यो?
त्यो रुख टमाटर कस्तो छ त?
यसको यहाँ भ्याइयो अन्डा हेर न, डाइनोसरको अन्डा यहाँ रहेछ है। पुतली पुतली। ल यहाँनिर चाहिँ अब हाम्रो भ्याइयो। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ।
कस्तो हप्प पनि भयो गर्मी।
गर्मी पनि भयो, पछि हामी सोट्ट बाहिर निस्किन्छौँ। अब कता पुगिन्छ हेरौँ है त। ओहो दामी रहेछ नि ग्रिनरी, हेर न यहाँनिर। ल जाँदैछन् हामी। नानी चाहिँ एकदम आज नआउने भन्ने थिइन्, के गर्नु। यहाँ हेर्नु होला कस्तो लागिरहेछ तिमीलाई। ओहो माछा हेर न, माछा हेर। है वाउ। माछा हेर्नु नि, माछा यी नडराउने क्या फेरि। हेर्नु न यहाँनिर। वाउ माछाहरू हेर्नु होला। यहाँनिर ब्याउने जस्तो रहेछ माछा। हेर्नु न बबाल दामी छ। कुन माछा हो यो? यहाँनिर फेरि कर्कोलो गाभा रहेछ, च्याउ। यहाँ चाहिँ के हो त यो? त्यो सजाएर छ।
यहाँ चाहिँ पा हो क्या दाइ, यो चाहिँ
हो खोइ पा?
ऊ त्यहाँभित्र।
अच्छा अच्छा, यो पा हो। पा रहेछ ल यहाँनिर। वाउ हेर्नुहोस् ग्रिनरी है। यसरी चाहिँ पछि हामीलाई पनि बनाउनु त मन छ है। यसरी बनाउनु सक्यो भने एकदम राम्रो हो क्या। अब हामीले बनाउने भनेको के हुन्छ? ऊ हामीले खाएको अस्ति सुन्तली यहाँ छ है, करम करम खाएको सुन्तली यही त हो नि। ऊ सानो सुन्तली यही हो क्या। मुन्ताला मुन्ताला ऊ यहाँ फलिरहेको छ हेर न।
मुन्तलाको यस्तो हुँदो रहेछ नि त बोट।
सानो हुँदो रहेछ। यत्तेरीमा फक निस्की ए बेकुता।
ब्राजिलियन पो अरे त।
ब्राजिलबाट आएर छ।
यो कति सानो क्युट।
वाउ, एकदम राम्रो छ। फुलै फुलको बगैँचा भने जस्तो हेर्नु न, यस्तो मजाले बनाएका आर्टिफिसियल हुनु चाहिँ छोट्टो लाएर एकदम राम्रो देखिरहेछ। यस यतिले पनि होइन एकदम नेचर जस्तो फिल भइरहेछ कि होइन। यहाँ चाहिँ के रहेछ त? भ्यागुता रहेछ। ओइ केटा के रहेछ? खोइ भ्यागुता यो चाहिँ लुकेछ। ओइ उठ। यो ग्रिनरी हेर्नु होला, एकदम राम्रो छ। यस आर्टिफिसियल भने मजाले सजाएको छ। यहाँनिर चाहिँ के रहेछ? केही छैन रहेछ, यहाँ छ होला के छ देखिएन। अब चाहिँ हामी यहाँबाट चाहिँ सक्यो भने निस्किरहेका छौँ। के रहेछ त यहाँ हेरौँ न त। होइन कङ्गारो हो र? हो रहेछ त।
कङ्गारू त
ओ कङ्गारो, कङ्गारो मजाले देखिनु यहाँनिर।
जुरुक्क उठेर यस्तो यस्तो 10 देखि 5
मुसा हो, ऊ मुसा
भुत्ला सुत्ला छैन, छाला मात्रै।
बच्चा रहेछ नि त मुसा त, बच्चा मुसा रहेछ।
टिकटमा थियो होला नि त माथि पनि कति
आमाम दुम्सीले खतरा रहेछ त्यसो है। दुम्सीले पुरा काँडा, पहिले हामीले त्यसले टुन्न काँडा हान्छ भन्ने सोध्थ्यौँ कि हामीले चाहिँ। फुलाउँछ पो त मुला कहाँ हान्छ, हान्छ र? होइन टुइँ उडेर जान्छ त कानको जाली फुट्ने गरी हो र। छ यहाँ चाहिँ के रहेछ फेरि? के हो?
कसरी झुन्डेको देख्दैन यो
खोइ सिसाले फोहोरले देखेन। वा हेर्नु न यहाँनिर झुन्डेको। ओहो यो झुन्डेको हेर्नु यहाँ जुत्दैछ दुईजना। पुरै झुन्डिरहेछ, हेर्नु होला। अब यो चाहिँ यहाँनिरबाट भित्र छिरेर के हेर्ने छ है हेर्नु त। खुल्दा खुल्दा सिमसिम। यहाँ चाहिँ हामी कहाँ आइपुग्यौँ त हेर्नु होला। गाईको गोठमा हेर्छ हात्तीहरू रहेछ नि त यहाँ। ए गैँडा रहेछ कि यहाँभित्र त हेर्नु होला। गैँडा चाहिँ पुरा खाएर बसिरहेको रहेछ। यो त के हो त्यो? हो गैँडा, अर्ना, भैँसी। अर्ना यहाँ छ है हेर्नु होला। अर्ना चाहिँ पुरै यो गरिरहेछ, चरिरहेको छ। पुरै चित्तको हेर्नु नि देखाएको वहाँनिर चित्त पुरै उडेर बसिरहेको छ। हेर्नुहोस् त चितुवा पुरा पोजमा, तर यो चाहिँ आर्टिफिसियल हो है। गैँडाको चाहिँ यस्तो हुँदो रहेछ कि हड्डी बबाल बबाल। यो चाहिँ के हो? जिराफको हड्डी अगाडिको। यो चाहिँ अर्नाको होला, यो पनि अर्नाको। हात्तीको हेर्नु न बबाल छ त, बबाल ठुलो छ त। यो पनि अर्को ठुलो हात्तीको रहेछ यो चाहिँ फेरि। यो के को रहेछ? ऊ त जस्तो सिँगेको, यो सिँगेको, यो अर्को खाले अर्ना, यो चाहिँ सिँगे हड्डीको चाहिँ यस्तो रहेछ है। ऊ त अरू उसको रहेछ। बाघ चाहिँ यहाँ रहेछ केटा, बाघ बाघ को कस्तो खाले गोरु, सिङ त बबाल छ त हौ।
सिंह त भैँसी पनि छ त।
हेर्नु त सिङ त बबाल छ त, बबाल। है त्यस्तो मजाले पालेर छ है, बबाल रहेछ, बबाल। बबाल छ, बबाल। ल यहाँबाट चाहिँ हामी निस्किसक्यौँ, घुमिसक्यौँ। ठुलो छ। छिटाउ कता गयो तिमी छोडेर अर्कालाई? त्यस्तो यो के हो हेर्नु नि, आर्टिफिसियल जस्तो टाइपको।
बन्द हुन्छ त्यो।
अब चाहिँ हामी झुल्दै झुल्दै जाँदैछौँ।
अब घर फर्किनु पर्ने हुन्छ घुम्दै घुम्दै।
पार्कहरू तपाईँले हेरिराख्नु भएको होला।
कहाँ जान लागेछ?
यस्तै छ पार्क यहाँको, हेर्नु एउटा जङ्गलको बिचमा बनाएको छ। जे होस् यति गऱ्यो भने राम्रै गरिरहेको रहेछ। एउटा होइन स्ट्रेस खुल्ला गर्ने ठाउँ भन्ने मतलब एउटा चाहिँ यहाँनिर चाहिँ अब स्ट्रेस हटाउनलाई चाहिँ रमणीय भ्रमणीय ठाउँ चाहिँ रहेको छ।
बच्चाहरू खेल्ने।
हेरेर इन्जोय गर्नु होला तपाईँहरू पनि।
कोरियामा हुनुहुन्छ भने हजुरहरू पनि आउन सक्नुहुन्छ, एकदमै रमाइलो ठाउँ छ होइन।
अझ हामी ढिलो आइएर हो, अलिकति
अलिकति चाँडै आयो भने अझ धेरै होइन।
घुम्न पाइन्छ। सिस्टम भनेको चाहिँ हेर्नु न, यहाँनिर बच्चाहरूलाई खेल्ने सिस्टम बनाइदिएछ। अनि यसो गर भने होइन, यसो गर भने बच्चाहरू यहाँ आउँछ नि त, बच्चाको कारणले गर्दाखेरि पनि नआउने प्यारेन्ट्सहरू पनि आयो नि त होइन।
भोक लाग्छ यता खाने ठाउँ पनि छ फेरि।
भोक लाग्ने फेरि यता खाने ठाउँ होइन। यस्तो मजाले सिस्टम मिलाएको छ यिनीहरूले होइन, व्यवसायको जस्तो बस्ने ठाउँ यहाँनिर अब यस्तो सिस्टम छ होइन।
खेल्दा खेल्दा थाक्यो भने बस्ने ठाउँ
जस्तो अब त्यो देशमा भएको चाहिँ तमाम जनताहरूको धन चाहिँ कसरी चाहिँ होइन सरकारमा पुग्ने, फेरि सरकारबाट कसरी जनतामा लाने भन्ने सिस्टम चाहिँ यिनीहरूबाट
पैसाले फेरि जनतालाई नै त गरिरहेको छ नि त यत्रो होइन, सेवा सुविधा दिएर यत्रो राम्रो घुम्ने ठाउँ, काम गरे गरे बिदा फेरि होइन गर्ने
घुम्यो हो। त्यसरी
चराचुरुङ्गी
त्यो गर्नु पर्यो नि त।
त्यता रहेछ
अब हाम्रो चाहिँ सरकारमा पुग्छ, त्यहाँदेखि सरकारले नै यताउति छैन।
ले खाइदिन्छ सकिन्छ। खर्च गरेर भने 1 लाख रुपियाँ खर्च गरेर 99 लाख चाहिँ फेरि झम्मै। हेर्न दामी छ त रुख है, वाह हेर्नुहोस् तपाईँहरू रुख बबाल छ बबाल। अब चाहिँ हामी यतातिर रहेछ चरा चुरुङ्गी। वाह यहाँ त डल्फिन रहेछ पुरा। यहाँ हेर्नुभयो भने सिल माछो।
यति घुम्दा त खुट्टा दुखेर कस्तो
त्यस्तो घुम्दाखेरि तिम्रो खुट्टा दुख्यो,
गाह्रो छ हौ मलाई।
खुट्टा दुखेर हैरान।
पार्टीहरू गलिसकेको जस्तो छ यहाँनिर।
त्यस्तो ठुलो रहेछ क्या यो, बाफ्रे।
नामै त नि थेखोङवन हो नि त,
ग्रान्ड भन्ने छ नि त।
Grand Seoul grand park.
Seoul Grand Park.
कुन सुताइ हो कि के हो यो?
चल्दा पनि चल्दैन मऱ्यो त्यो
यो त पुरै मस्त माथि आकाश फर्केर सुतिरहेको रहेछ यिनीहरू त। ए यो चाहिँ सिल माछा अरे, सिल माछा मरे जस्तै छ। यहाँनिर चाहिँ फेरि मस्त सुतिरहेको रहेछ कि, हेर्नु न यहाँनिर।
कुद्दैछ ऊ
ए ऊ यहाँनिर सरर हिँड्दै रहेछ है।
पर सुतेको हेर,
पहिले हेर्नु न, यो बबाल हिँड्दैछ। त्यही हेर्नुभयो भने
सुताइ
खोइ
यहाँ जाँदैछ।
ए यहाँ हेर्नु चाहिँ सरर हिँड्दैछ, सरर खेल्दैछ। तर ऊ बबाल छलाङ मार्दै केटोले।
डाइभ हानु डाइभ।
अब एउटा चाहिँ हेर्नु भने यहाँ हेर्नु न, यहाँनिर पुरै मस्त केटो चाहिँ मस्त सुतिरहेको छ यहाँनिर, हल्लिएको पनि छैन क्या। कुन खाले सुताइ हो त यसको? यो चाहिँ सिलमा छ अरे, देखिरहेछ त्यहाँबाट हेर्नु न सिनुहरू पनि चट्ट लाएर। गाइजहरू के छ त खबर आज?
एकदम दामी दामी दामी।
हो प्याक प्याक बनाए तँलाई फ्लावर होइन, आर्टिफिसियल फ्लावर हो नि यो त, फुलै फुल। ए यो चाहिँ राम्रै खाले हो क्या र? नआउने भन नि तिमी।
अहिले रिग्रेट भइरह होला नि।
रिग्रेट भइरह न अहिले, अहिले रिग्रेट भइरह होला नि, अहिले रिग्रेट भइरह होला नि।
छुइनँ छुइनँ, यता माथि के होला?
खै के छ यहाँ फुल, यो चाहिँ फुल साह्रै राम्रो लाग्यो। ल बाघै छैन रहेछ यार। छ त नि बाघ, छ त नि यता यहाँ। म चाहिँ के हो त यहाँ, म छु त यहीँ। बाघ होइन, हामी शेर हो, शेर शेर यहाँ छैन रहेछ केटा। मलाई नि हेर अब जाउँ।
कर्को चिज म भएर म पनि
बाघ चाहिँ फाइनल्ली यहाँ बसिरहेको रहेछ, पुरा हेरिरहेको छ। हेर्नु न, हेराइ हेर्नु न, हेराइ हेराइ चाहिँ मस्त छ बाघको। ल यहाँ बाघ हेर्नु होला, बाघ चाहिँ मस्त मस्त बसिरहेको छ, चाट्दै बसिरहेको छ। बाघ हेरियो, अब बाघ हेरियो, अब जानुपर्छ।
अब चाहिँ उकालो चढेर चाहिँ सरर लिफ्टमा जाने हो। यताबाट हेर्दैछ, let's go जाउँ है अब।
भयो let's go, हामी छोड्नु पर्ने।
हो जस्तो छ, ल जाउँ जाउँ। अब त चढ्ने हो हामी। यहाँनिर चाहिँ हामी लगभग लगभग होइन अन्तिम अन्तिम टाइपको हुन आँटिसक्यो। अति छ क्या, एकदम ठुलो छ पार्क, तर हामी सकिँदैन कि एक दिनमा घुम्नलाई, त्यही माथि ढिलो पनि आयो। त्यो भएको कारणले गर्दाखेरि बाँकी रहेको
चाँडो आएको थियो भने पनि हामी हिँड्दा हिँड्दा खुट्टा दुखेर नै होइन।
त्यो पनि हो। चढले घुर्लुङ्गे चाहिँ त्यहाँ रहेछ है, त्यहाँ रहेछ, बल्ल बल्ल भेट्यो है। अब चाहिँ हामी सरर के चढेको छौँ अरे, कुमलिङ टार, कुमलिङ टार होइन, कुमलिङ टार चढ्ने हौँ। अनि गाइजहरू दुई दुईजना को एक्लो हुने भयो अब फेरि। ल अब हामी चढ्छौँ, दुई दुई मिल्ने रहेछ, तिन तिनजना। ल हामी दुईजना, हामी जोडी, तिमीहरू बिजोडी एकजना राखेर चढ केटा हो। आयो है, यसरी सट्ट चढेर जाने हो। ल लेट्सको फट्टा बसिहाल्नु पर्ने रहेछ है। आयो भने ऊ त्यसरी बसिहाल्नु पर्ने रहेछ, ऊ त्यसरी बसिहाल्नु पर्ने रहेछ केटा हो, नभए त अड्का अड्का बनाइन्छ नि फेरि। ल है, यसरी चढेर जानुपर्ने रहेछ। यसरी सट्ट चढ्ने त्यो सिस्टम चाहिँ यसरी मजाले बनाएको हेर्नु न। पर मान्छेहरू चढेर गइरहेछ, यसरी चढेर हामी पनि जाने हो है त। ल हेरेर गर्नु ल।
त्यो जाली राखेर
त्यहाँ झऱ्यो भने पनि त्यहाँनिर जाली छ, मरिँदैन केटा हो होइन। अहिले चढ्ने भन्छु भने नि तिमी भयो भयो।
चढ्ने हो, चढ्ने हो। पहिला आउँदा चाहिँ हामी चढेको थिएनौँ यसमा है।
ल ठिक छ। ओके ल, अब हामी यहाँबाट चढ्छौँ, तपाईँहरू पनि हेरेर इन्जोय लिनु होला। यहाँ हामीले चाहिँ माथिको सबै देखाउँछौँ हामी।
उयो माथिबाट झर्दो रहेछ है, यता तिनजना हामी दुईजना।
ए यसरी बस्नु पर्यो त। ए ल खुट्टा राख्नु ठाउँ रहेछ त, खुट्टा राख्नु ठाउँ यहाँनिर केटाहरू आउँदैछ है। चढे चढे केटाहरू चढे। ल के छ केटाहरू खबर? केटा हात हल्लाऊ। ल केटाहरू मक्ख परेर आयो केटाहरू, ल आऊ आऊ। ल ठिक छ। ल हामी पनि सरर चढ्यौँ, हेर्नु होला कस्तो लागिरहेछ त।
एकदम रमाइलो, अलिअलि डर पनि लाग्दो रहेछ है।
यस्तो त डर लाग्ने कि, हेर्नु नि यहाँनिर हेर्दा थोरै देखे पनि यहाँ चाहिँ ठुलो छ है फेरि।
हेर न, वाउ, हेर।
यता हेर्नु होला। ल आओ केटा आओ। ल यस्तो अब रमाइलो भन्ने कुरो होइन, गर्नुपर्छ। जिन्दगी के छ र होइन, रमाइलो पनि गर्ने हो, हिँड्ने हो।
हो,
अब
काम पनि गर्ने हो, रमाइलो पनि गर्ने हो, खाने हो। त्यही गर्नलाई त हामीले यत्रो दुःख गरेको हो नि त होइन।
हो हो
त्यही भएर गर्नुपर्छ यस्तो बिदामा, फ्रेस पनि भइन्छ होइन।
त्यही हो। अब हामी
यत्रो एक हप्ता अब काम गरेको,
स्ट्रेस पनि हुन्छ नि त।
यसरी काम गरिसके पछाडि चाहिँ होइन एकदम मजाले आनन्द आउँछ।
यस रमाइलो भएको छ, तपाईँहरू पनि हेरेर रमाइलो लिनु होला। पार्क यही भइहाल्यो, पार्कको चाहिँ सबै हामीले चाहिँ अटाउन सकेनौँ। अब
एकदम ठुलो छ नि त, अनि अब हिँड्दा हिँड्दा पनि कस्तो गाह्रो हुने, त्यही भएर अझै छ टाइम होइन, फेरि फेरि आउँदा भइहाल्यो नि।
त्यही हो। अब हामी चाहिँ जाँदैछौँ, तपाईँहरू पनि हेरेर आनन्द लिनु होला। यसरी सरर आएको छ होइन। यहाँनिर चाहिँ माथिबाट यस्तो सिस्टम चाहिँ दामी बनाइदियो कि। अब यहाँबाट चाहिँ झर्छ है, यहाँबाट कस्तो डर लाग्ने हो।
अबे साँच्ची कसम,
यहाँबाट चाहिँ अलिक डर लाग्यो क्या।
यता हेर हेर।
हामी भिडियो पनि खिच्दैछौँ। ल यस्तोमा चाहिँ खिच्नु पर्ने हो है, उताबाट आउँदाखेरि चाहिँ सही हुने रहेछ क्या। अब हेर्नु लामै रहेछ है, परसम्म रहेछ, लामै रहेछ, आइरहेछ पुरै। यताको नजारा हेर्नु होला तपाईँहरू होइन, नजारा यस्तो दामी छ है, सरर आइरहेछ चढेर।
अलिक यसरी खेल्नु भन्नुहोस् ल,
ल।
यसरी खेल्नु भन्नुहोस् ल।
ल। कसो
खत्म, bye bye, tata, good bye, गया।
चस्मा खस्यो है उसको, चस्मा खसायो,
तिम्रो तिम्रो
मेरो चस्मा खसाइदियो।
फेभरेट चस्मा खस्यो तिमीले गर है।
मैले के गरेँ,
तिमीले खै के गरेछ यसो गरेर मलाई
अनौठो भयो। यो सौल ग्रान्ड पार्कलाई चाहिँ चस्मा चाहिँ हामीले यहाँ बुझाइयो, केही छैन, ठिकै छ। तरस अब हामी अर्को किनौँला, मान्छे नझरे भइगयो नि होइन, मान्छे नझरे भइगयो साथीहरू। यहाँनिर दामी देखिने रहेछ त, हेर्नु होला यहाँको नजारा चाहिँ सरर चढेर आएको। यहाँ चाहिँ के रहेछ है यो, यहाँनिर हेर्नु न,
कुन त्यो त गुफा होला नि।
के रहेछ यहाँनिर पुरै यस्तो। यो हेर्नु न एकदम क्या विकास भनेको यसलाई भन्छ क्या, यस्तो मजाले विकास गरेको छ है। यस्तो यो पाहाड हो क्या, हेर्नु भने यहाँनिर तपाईँले पर हेर्नु भने पाहाडै पाहाड छ क्या होइन। त्यो पाहाडमा पनि बनाएको यस्तो हावा हेर्नु, सरर हावा, यो हावा त म मर्छु क्या, I'm die.
त हावा
Oh my god. सिरिरी चिसो चिसो हावाले मन मेरो तिमीतिरै गएछ। वाउ है दामी, वाउ। हामी फेरि म त फेरि एकदम नेचर लभर हो क्या, अनि त्यो भएको कारणले गर्दाखेरि एकदम नेचर चाहिँ मनपर्छ। यहाँ पनि एकदम हावा, चिसो हावा छ क्या, एकदम फ्रेस फ्रेस हावा होइन। यसरी चाहिँ अब लाइफ सधैँ यस्तै भइदिए कस्तो हुन्थ्यो होला त होइन, तर पनि ठिकै छ, दुःख सुख।
मलाई पनि झर्छ डर लाग्छ।
यो चाहिँ लगभग लगभग राइट धेर छैन, अब चाहिँ सकिन लागेको छन्। अब मान्छेहरू पनि खासै आएछन्, खाली खाली आएछन्।
उताबाट मान्छेहरू नि आएको छैन, खाली खाली।
केटाहरू पनि मस्त रमाएर आइरहेछन् वहाँनिर, केटाहरू मजा रमाएर छन्। चढ्ने कि चढ्ने भन्दै थिएँ, चढेर मक्ख भएर बसिरहेछन् वहाँनिर। ल केटाहरू मजा आयो, ल ठिक छ, ल ठिक छ, केटाहरूलाई पनि रमाइलो भयो अरे। त्यही भएर हिँड्नुपर्छ अनि म बेस्ट मोमेन्ट भइहाल्छ नि। सो त्यही हो, अब यहाँको चाहिँ अब चाहिँ यो राइड चाहिँ सकिन आँट्यो क्या र।
ओ यहाँ हेर न,
कुन चाहिँको फेरि यहाँ छाता खसेको छ यहाँनिर हेर्नु होला, छातै छाता, छाता चाहिँ म्याक्सिमम् त झर्दो रहेछ क्या, छाता त्यहाँ झरिरहेछ।
त्यहाँ पनि छ।
यो छाता झरेर चाहिँ फेरि टक्क लाग्यो भने त फेरि मान्छे जान्छ त फेरि होइन। ल अब चाहिँ हाम्रो झर्ने ठाउँ आइपुग्न आँटिसकेको छ। यहाँ पनि फुत्त झर्ने हो, त्यहाँ पनि यो पनि विचार गर्नुपर्छ है। अघि जसरी रोकिँदैन नि त यो जान्छ, हामी फुत्त त्यहाँनिर एकैचोटि निस्केर भाग्नुपर्ने हुन्छ।
यो जान्छ होला यसलाई न।
सो यहाँनिर चाहिँ लास्ट डर लाग्ने छ, यहाँनिर चाहिँ उहु हेर्नु यति ओह्रालो छ, बरु चढ्दाखेरि मजा आउँथ्यो, झर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ क्या। यहाँ हेर्नु होला सिन भनेको चाहिँ सरर हेर्नु होला सिन यहाँ टक्क बनाएको के घर हो जस्तो टाइपको रहेछ। यहाँनिर सरर झरिरहेको छ यहाँनिर हेर्नु होला, यतापट्टि गाडी जस्तो टाइपको, अनि यतापट्टि भनेको चाहिँ पाहाड छँदैछ, चट्ट पाहाड।
ऊ पर पनि उयो रहेछ, तालहरू रहेछ हौ।
उता ताल रहेछ है, वहाँ अघिको त ताल हो नि त। अनि यता हेर्नुभयो भने पाहाडको बिचमा बनाएको भनौँ न उपत्यका, हाम्रो काठमाडौँ उपत्यका भने जस्तै हो।
हेर न आमामा, धेरै भयो त हामी चढेको त।
त्यही त एकदम अघि भयो, कति भयो 10-15 मिनटै भयो होला चढेको, त्यही पनि अझै आइपुग्न आँटेको छैन। अब चाहिँ आइपुग्न आँट्यो, अब हामी झर्न आँट्यौँ। त्यहाँनिर चाहिँ फोन राख्नुपर्ने हुन्छ कि, फोन फेरि फोन पनि झऱ्यो भने त बिजोक होइन, त्यहाँ पनि फुत्त स्टेजमा कुदिहाल्नुपर्छ क्या, झर उठेर भागिहाल्यो है। ल तपाईँहरू पनि हेरेर इन्जोय लिनुभयो नि होला। अब अरू कुराहरू यस्तै हो। अब हामी चाहिँ घर फर्किन्छौँ होइन, अब छोड्छौँ।
यस, अब हामी त हिँडेर जानुपर्ने हो कि क्या हो?
अनि अब खोइ अब बस्छ कि के छ। ल है त, अहिले तपाईँहरूलाई फेरि भेटौँला। अब यहाँनिर मान्छेले यसरी यसरी झार्छ क्या, भागिहाल्नुपर्छ त्यसरी, हेर्नु है। ए कुद्नु पर्ने रहेछ यहाँ हेर्नु है त।
थाहै भएन।
ल फुत्तै केटा फुत्तै भाग कुदै हो यसरी। बिचमा मजा। चस्मा झारिदिएको नि मेरो,
7 लाखको चस्मा झऱ्यो है ल।
त्यो त गोजीमा राखेको थिएँ, चस्मा चाहिँ झारियो।
म नै झऱ्यो क्या, दिदीले बोकिराख्नु थियो।
फेरि हामी चाहिँ यहाँनिर चढेर घर जान आँटेको छौँ होइन त। ऊ त बसबाट जानुपर्ने, हामी बसबाट नजाने, यसबाट फेरि चढेर जाने हो।
ट्रेन हो, train, mini train.
train, Mini train.
तर यहाँबाट हामीलाई खेदाउँछ कि चढाउँछ है फेरि थाहा चाहिँ छैन है फेरि। ए जताबाट चढे पनि आउँदाखेरि भए पनि एक जाँदा भए पनि एकचोटि मात्र छ है, दुईचोटि त नमिल्दो रहेछ।
हामीलाई खेदायो।
दुई ठाउँबाटै खेदाइदियो। लहर लहर 11 नम्बरको गाडीमा हिँड्नु परिरहेको छ लास्टमा चाहिँ, हेर्नु होला।
एकदम कोरियामा आउनुहुनेछ भने होइन काम लाग्छ नि त। अब अहिले हामीलाई यस्तो भयो नि त। अनि हजुरहरू आउँदा चाहिँ कन्फ्युज नहुनु होला, किनभने हामी एकचोटि मात्रै रहेछ, अनि फेरि यताबाट जाँदा पनि टिकट काट्नुपर्ने रहेछ। र अर्को कुरा भनेको चाहिँ हजुरहरूले यहाँनिर आउँदा चाहिँ अलिकति होइन त्यो उसमा के भन्छ स्काई लिफ्टमा चढ्दा चाहिँ अलिकति होइन सामानहरू चाहिँ छ भने ब्यागमा हालिहाल्नुहोस्।
लिफ्टमा स्काई लिफ्ट
अहिले हाम्रो पनि चस्मा झऱ्यो है, त्यही भएर चाहिँ हजुरहरू आउनुहुँदा चाहिँ काम लाग्न सक्छ, अलिकति सेफ्टीका साथ ब्यागमा हालिहाल्नुहोस् अनि चाहिँ बचाउनुहोस्, नत्र चाहिँ फेरि सुहा हुन्छ।
आफ्नो सामान बचाउनुहोस् छ।
यस्तै हो। उता तालहरू पनि आयो, फेरि
ताल आयो, हाम्रो चाहिँ बेहाल भयो। यसमा चढेर जानुपर्ने, के गर्नु भएन। ठिकै छ, अब हिँड्दै हिँड्यो भने आफ्नै खुट्टा जिन्दाबाद। खाली खाली आयो, तर हामीलाई चाहिँ हिँड्दै लखर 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 पठायो।
पठायो, हामी माथि स्क्याम भयो। यसलाई चाहिँ भन्छ स्क्याम होइन, गर्छु भनेर।
त्यही त।
अब हाम्रो टिकटमा त अब कसले सोध्छ त है, जाँदा पार्क एउटा घुम्ने होइन, हामीले अब एउटा पार्कमा आइसके पछाडि त लाने ल्याउने सबै होला भनेर गऱ्यौँ नि त। अनि त्यही भएर चाहिँ त्यही सोच्यौँ, तर हामीमाथि स्क्याम भयो होइन। यस्तो कुरो।
स्क्याम भयो। यहाँ हेर न, यस्तो दामी दिएको छ यहाँनिर। वाउ हेर न है,
ग्रिनेरी, वा कस्तो राम्रो ट्रीहरू के यस्तो मिलाएर रोपेको।
वाल देखिरहेको छ। अब यहाँनिर अन्तिम ठाउँमा आइपुग्यो। अब स्काई को चाहिँ स्काई लिफ्टको चाहिँ अन्तिम ठाउँ। अब यहाँबाट चाहिँ सक्यो होइन, फेरि घुमेको। वा बबाल फेरि घुमिरहेछ त, हेर्नु होला, फेरि मजाले घुमिरहेछ क्या यहाँनिर। फेरि सक्यो वहाँनिरको हाम्रो क्लिपहरू चाहिँ त्यति खिच्न पाइएन, ब्याट्री सकिएको भएर। अनि अब एकैचोटि घर आएर चाहिँ यहाँनिर तपाईँहरूलाई चाहिँ भिडियो इन्ड गर्दैछु। र तपाईँहरूलाई दिएको टास्क चाहिँ के कति हो भयो त होइन, कतिचोटि दोहोऱ्यो त, त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला। तपाईँहरूले यहाँनिर हामीलाई मिठो मिठो चटपटे चाहिँ यहाँनिर भइरहेछ, गलेर आइयो, अब दिउँसो मिठो मिठो खाइयो। अब यहाँ आएर फेरि मिठो मुखै रसाउने टाइपको मिठो चाहिँ हामी यहाँ बन्दैछ। सो त्यही हो। र यहाँसम्म भिडियो हेरेर चाहिँ साथ दिनुभएकोमा यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। र हामीले आगामी दिनहरूमा पनि यसरी नै राम्रो राम्रो कुराहरू चाहिँ हामीले तपाईँहरूलाई चाहिँ एकदम मनोरञ्जनवाला चाहिँ भिडियोहरू हामीले लिएर आउने कोसिस जारी नै छ, लिएर आउने नै छौँ। र तपाईँहरूलाई चाहिँ हामीले सकेको सानो प्राइजहरू चाहिँ तपाईँलाई दिइरहेको छौँ र पछि चाहिँ ठुलो प्राइजहरू पनि राख्ने नै छौँ भन्दै आजलाई चाहिँ हाम्रो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। र एकदम महत्त्वपूर्ण कुरा भनेको चाहिँ don't forget to like, comment, share and subscribe है। तपाईँहरूले चाहिँ लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।